12 छोरा 13 नाति, बुढोको ढोक्रो काँधे माथि भनेको राजेन्द्र खड्गी पनि हो है। फेरि रेखाले त हानिदिइहाल्छ नि, रेखाले त शिल्पाले पनि हान्नु पर्ने।
थापा रेखाले छविलाई।
रेखा त एकदम, रेखा हेर्न कम स्ट्रङ छ, रेखाले त्यसले समान थाल दुई लात हानेर सुताइदिइहाल्छ नि। रेखा त ग्रेट त हो नि। रेखा मैले भने नि आफै स्ट्रङ केटी हो रेखा त। छोरी जस्तोलाई बिहा गरेपछि त्यस्तो हुँदैन त भने नि।
तर
शिल्पाजी आउनुहोस्, अहिले पनि तपाईँ मेरो श्रीमती हो, आउनु, झगडा भइसकेपछि मुद्दा परेपछि आउँछ त उसका। त्यो त छविको कमान गर्नुपर्छ। हामीले हाम्रो बुढीलाई राखेको छ नि ठाउँमा, राख्नु परेन। तिमी सुटिङ हुन्जेलसम्म तिमी हिरोइन हो, यहाँ आएपछि ग्रेन भनेर राख्नु परेन। छविको कमजोरी हो त्यो।
राजेनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हेलो राजेनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
भाइ टाउको दुखिसक्यो कि यो अब एभरेस्ट नेपाल होस् कि मजाको होस् कि जेसुकै होस् यार, इन्टरभ्यू दिँदा सबै तपाईँहरूले सबै सोतल पारिसक्यो यार।
राजेन्द्र खड्गीको यो गेटअप हेरौँ न, यो जुत्तादेखि त्यो पाइन्ट, त्यो पछाडि राखेको पर्स, तपाईँ त भर्खरको 16 वर्ष ठिटो जस्तो पो देखिनुहुन्छ। 61 होइन 16, ठ्याक्कै उल्टो के।
मेरो
गाडीको चर्चा छुट्टै छ फेरि, राजाले तपाईँलाई बक्सिस भएको गाडी होइन, दिपेन्द्र चढ्ने गाडी हो
त्यो बक्सिस गरेको हो यो। उनीहरू सबै चढिसक्यो, यो रोयल फ्यामिलीको प्रायः सबैले चढिसक्यो। दुईजना कहिले मिल्न सक्दैन, यो नेभर मिले पनि यिनीहरू फेरि त्यही ताल हुन्छ। मैले छोड्छ, तपाईँले छोड्नुहुन्छ उमेशजी? म भए त कानको जाली नै फराइसम्म 1.5 वर्ष घरमा थन्किँदाखेरि 2 हप्ता लगाएर प्रड्युसरलाई कन्भिन्स गरेर पृथ्वी फिल्म दिनु पनि यही राजेन्द्र खड्गी हो। नभए कुनै दिन राजेश हमाललाई गयो भने सोध्नु, त्यसको आँखामा पनि आँसु आएको थियो, मेरो आँखामा पनि आँसु आएको थियो। घरमा जाँदा कोही राजेशसँग धेरै साथी होला, सुखका साथी होला, दुःखको साथी भनेको राजेन्द्र खड्गी हो। मेरो लागि त नबोल्ने केही फरक परेन, बाल मतलब छैन मलाई। उसले पनि नाम कमायो, मैले पनि नाम कमाएँ, उसले पनि पैसा कमायो, मैले पनि पैसा कमाएँ। दर्शकले माया गरेको, दर्शकले धन्यवाद, देशको लागि बोल भने के। त्यो सबै बिग्रेको त्यसको रक्सीले हो। त्यो 3 महिना रक्सी खान्छ, मेरो अगाडि खाएको थियो, मैले भक्कु गालिदिएको त्यसलाई। तर रक्सी खाए पनि कसैलाई मुख छोड्ने त्यस्तो चाहिँ होइन है।
होइन?
केपी ओली दाई भन्छु म, दाई भनेर सम्बोधन गर्ने हो। उहाँ चाहिँ नेपालको चाणक्य भन्छु म, चाणक्य के नेपालमा साँच्चै चाणक्य को छ भन्दाखेरि केपी ओली दाई हो भन्छु। आफैले शिलान्यास गरेर आफैले उद्घाटन गर्ने, यो चाहिँ स्पिडमा गरेको छ है, एकदम सेल्युट गर्नुपर्छ। यो नेताहरूले देश ध्वस्त पारिसक्यो, केही बोलेछ तपाईँले? खालि कलाकार कुरा लिनुहुन्छ उमेशजी। कृष्णबहादुर मगरको भएन, नेतामा छैन, खालि कलाकारमा देखाएको छ तपाईँले। नाम भएर के गर्ने, बदनामै बदनाम छ यो देशमा चाहिँ। सबैलाई पैसा चाहेको छ। तपाईँहरू पत्रकारै खतम छ यार त्यो तालले त। किन त्यसो कुरा किन सोच्ने भनेको नि?
कलाकार चाहिँ ठिक छन् है यो देशका,
कलाकार पनि खतम छ यार, मै खतम छ यार, अब अरूलाई किन भन्ने यार।
अनि को ठिक छ त अब? ल सित्तैमा पाउनु भएको थियो गाडी,
मैले त पैसा दिन्छु भनेर गएको, लिनु त के गर्ने त। छवि अझको अन्तरात्मामा छ, म बन्नुमा राजेन्द्र दाईको ठुलो हात छ भनेर सबै रेखा थापा हुन्छ भन्ने छैन नि त। म आज उसँग 30औँ वर्ष बिताएँ होइन, छविसँग कहिले हाँसेको देखेँ तपाईँले? छवि ओझालाई कहिले हाँसेको देखेछ? रेखामा एउटा के स्वाभिमान छ भने छविको पनि डेडिकेट छ, मेरो पनि मिहिनेत छ। त्यसले पैसै दिन नखोजा हो कि त्यसले चाहिँ होइन।
तर छवि ओझा
छविको पीडा छ है। छविको 4वटा फिल्ममा इन्भेस्ट छ नि त। छविले कानको जाली फुट्ने किन हिर्कायो होला, त्यसको इक्जाम्पल दिउँ नि त, सोधौँ न। उसले चाहिँ सबै रेखा थापा सम्झ्यो नि त।
अझै पनि स्वीकार्छु भनिरहनु भएको छ।
कहाँ बस्छ त्योसँग
छविसँग बस्दैन शिल्पा?
चान्सै छैन। त्यसले पैसा के बस्न आउनु, अनि उसले चाहिँ पैसा चाहिँ दिन्न भने अब शिल्पालाई पैसा लिन्छ। तर म त जेठी बुढीलाई पैसा उसको खुसीको कति माग्यो, म यति दिन सक्छु, यो बनाउन सक्दैन भने हुन्छ भने पैसा अंश भरपाई गरेर दियो। त्यसलाई पनि पुरुषलाई हिंसा गरेर हुन्छ, इकोनोमिक पैसामा हुन्छ, यहाँ जाने भन्छ, माइत जाने भन्छ, यो हुन्छ। महिलाले पनि हिंसा गरेर हुन्छ, पुरुषले हिर्काउँछ, महिलाले ठान्छ। त्यस कारण महिलालाई के भन्छ भने धन्य हो भन्छ कि। अहिले पनि भन्न आएको छ, जसको गल्ती हो, गल्ती त भइसक्यो नि, दुईजनाकै नमिलेपछि दुईजनाको गल्ती भइसक्यो। यहाँ कोही चोखो छैन। शिल्पा चोखो हुनु पनि गलत हो, छवि चोखो हुनु पनि गलत हो। म यसलाई चाहिँ लभ म्यारेज भन्दैन कि, यो स्वार्थ म्यारेज भन्छु कि। यो चाहिँ गीताञ्जली चाहिँ कालिम्पोङको नभइकन नेपालको भए छविको त्यही बेला हविगत के हुन्थ्यो।
छवि
उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद। जेठी भाउजूलाई त मान्नुपर्छ, त्यो भन्नै बेकार हो ल। यो चाहिँ रेखाले त्यो ग्रेट हो। उसको अफिसमा जाँदाखेरि पनि राजेन्द्र 20 रुपियाँ दिन्छ भन्छ। अनि किन भन्दाखेरि चियापत्ती किन पर्नुपर्छ यो भने त्यहाँ आएको मान्छेसँग पैसा लिएर चिया खुवाउँछ त्यसले। म ग्यास बालिदिनु सक्छु, पानी दिनु सक्छु, त्यस्तो मान्छे के त्यो चाहिँ नामुर चुया मान्छे चाहिँ हो। यो
के खाएर बस्ने त छवि ओझा? शिल्पालाई बोलाएर खुरुक्कै डिभोर्स गरौँ।
अब हावा खाएर बस्छ त्यसले, खुरुको चाहिँ दिँदै हुँदैन भने नि। त्यो उसले जेठी भाउजूसँग बरु बसे हुन्छ। सेलेक्टेड नम्बर 1 प्रोड्युसर भएको हो नि त हो। लोग्ने स्वास्नीको झगडा भन्यो भने कहिले पनि माया मोह हुनै हुँदैन। हरेकले स्वास्नीलाई हिर्काउँछ, यो महिला हिँड्छ भन्न मिल्दैन। वार पारमा चाहिँ बरु पैसा दिनु के। राजेश हमालको कुन कन्डिसनमा हुँदा राजेश हमाल कसरी थन्किँदाखेरि बचाउने पनि मै हुँ। किशोर चोखो भइसक्यो, त्यो बहिनीले नै बोलिदियो। किशोर त्यस्तोलाई जसले तँलाई मिसयुज गरेको जुन पत्रकारै होस् या केटी होस्, केटी लक्ष्मी गदाल बहिनी र अनि हाम्रो किशोरको पनि एउटा पात्र यो तपाईँले पैसा नतिरिकन होइन युट्युबमा हेर्न पाइरहेको छ, त्यसबाट शिक्षा लिनुहोस् भन्छु कि म। रानी पोखरीले खुवाउँछ, धरहराले खुवाउँछ, आपसमा झगडा गर्नु भएन। तपाईँहरूको चाँदीको जुधै बासाको मिठाई चाहिँ जनता हुनु भएन। तपाईँहरू मिलेर राम्रो गर्नुहोस्। इन्टरभ्यू लिन्छ, म ड्याङ ड्याङ मनमा पाप छैन, ड्याङ ड्याङ बोलिदिन्छु, मैले देखाएको कुरा बोलिदिन्छु। अनि त
हरकतका कारण कलाकारिता क्षेत्र नै बदनाम भयो भन्ने राजेन्द्र खड्गीले लाग्छ लाग्छ?
यो देशमा कसैको इज्जतै नरहने भइसक्यो अहिले। म त भिलेन हो यार, म त भिलेनै खोजिरहेको छु। म कहाँ हिरो हो र? म राज हमाल हो र? म इन्सपायर चाहिँ भुवन राईबाट भएको, भुवन राई त हिरो भयो।
राजेन्द्र खड्गीले नै राजाको गाडी पाउनु पर्ने कारण के?
म एकदम भाग्यमानी। जसले जे बोले हुन्छ, अब प्रधानमन्त्रीज्यूलाई गाली दिँदा पनि हुन्छ, प्रचण्डलाई गाली दिँदा पनि हुन्छ, राष्ट्रपतिलाई सुद्धा के के भन्ने भयो यहाँ, रेस्पेक्टै भएन कि। एकदम थाहा थियो रेखाहरू अन्डरस्ट्यान्डिङ म्यारेज थियो, छुट्यो आनन्दले, पैसा पनि लिएन, रेखाको नाउँमा घर पनि फर्काइदियो।
राजेनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हेलो राजेनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
भाइ टाउको दुखिसक्यो कि यो अब एभरेस्ट नेपाल होस् कि मजाको होस् कि जेसुकै होस् यार, इन्टरभ्यू दिँदा सबै तपाईँहरूले सबै सोतल पारिसक्यो यार। इन्टरभ्यू लिन्छ, म ड्याङ ड्याङ मनमा पाप छैन, ड्याङ ड्याङ बोलिदिन्छु, मैले देखाएको कुरा बोलिदिन्छु। अनि त सबै कलाकारहरू ड्यामेज जस्तो भइसक्यो यार।
तपाईँहरूले पनि रमिता देखाउनु भने ताण्डवै देखाइदिनु भयो कलाकारहरूले। के गरे यस्तो भने जनता त लाजले आँखा छोपेर हिँड्नुपर्ने अवस्था भयो राजेनजी।
अब म
के कलाकार भएपछि जे पनि गर्न पाइने हो?
नेताहरूले गरिरहेको छ, कलाकार को हो र यार? नेताहरूले देश ध्वस्त पारिसक्यो, केही बोलेछ तपाईँले? खालि कलाकार कुरा लिनुहुन्छ उमेशजी?
अब फिल्म बनाउनु पर्दैन फेरि जनता, नेता, दर्शक।
म त बनाइरहेको छु त, मैले त अब खालि सर्वेन राईको प्रब्लम थियो, म त बनाइराख्ने हो।
अनि नेता भनेको श्रीमती ल्याउने, छोड्ने, गर्लफ्रेन्ड बनाउने, छोड्ने, चार पाँचवटी श्रीमती जम्मा गर्ने, डिभोर्स गर्ने, अदालतमा मुद्दा मामिला गर्ने मात्रै हो कि के हो कलाकारको? वास्तवमा कलाकार भनेको त समाजको दर्पण हो, तिनीहरूको कहाँबाट भयो?
सुरुवात कहाँबाट भयो? सुरुवात चाहिँ हाम्रो मगर राईकोबाट सुरु भयो नि त। कृष्णबहादुर मगरको भएन, नेतामा छैन, खालि कलाकारमा देखाएको छ तपाईँले।
नेता त एउटा त हो नि, अभिनेताको त कति कति नि, अब कुरा गर्ने भने यहाँ एउटा रामायणै लेखिन्छ।
पछि सबै पाए मगर राईले होइन, सबै पाए आफ्नो ठाउँमा हो, तर बिचरालाई पनि फसायो नि त।
तर तपाईँलाई लाग्दैन कलाकारिता क्षेत्रमा लागेर आज कलाकारहरूले गरेको यो हरकतका कारण कलाकारिता क्षेत्र नै बदनाम भयो भन्ने राजेन्द्र खड्गीले लाग्छ लाग्छ?
यो देशमा कसैको इज्जतै नरहने भइसक्यो अहिले। कसको नाम भएर के गर्ने, बदनामै बदनाम छ यो देशमा चाहिँ। सबैलाई पैसा चाहेको छ, देश ध्वस्त बनाएको।
के यसो हुन्छ राजेनजी? गुमनाम नहोस् तर बदनाम होस् भन्ने एउटा भनाइ छ नि, त्यो तपाईँहरू त्यही खोज्नुहुन्छ क्या सधैँभरि?
अहिले त यो म त भिलेन हो यार, म त भिलेनै खोजिरहेको छु। म कहाँ हिरो हो र? म राज हमाल हो र? म धीरेन साके हो र? म भुवन राई हो र?
तर गसिप चाहिँ खुब चाहिने के कलाकारलाई, गसिपको लागि गर्नुहुन्छ कि? म यो विषयमा त अझ मुख्य विषयमा आउनेछु, तर त्योभन्दा अगाडि नि
होइन, मैले त गफिस, मेरो गफिस त यिनीहरू कुरा गरेर पनि निस्किया हो है। म त त्यसलाई सेक्रेटरी गर्छु।
तर तपाईँको नि खुब भाइरल छ नि सेक्सको बारेमा, जे पायो त्यही बोलिदिएर तपाईँले सेक्स बरु खाना खाँदैन सेक्स चाहिन्छ भनिदिँदै हिँड्नु भएको छ, भिडियो नै आएको छ।
तपाईँलाई चाहिँदैन? तपाईँलाई चाहिँदैन त? चाहिन्छ चाहिँदैन उमेशजी? तपाईँ भन्नुहोस्, के चाहिँदैन भन्नुहोस्। तपाईँले चाहिँ सोध्ने मान्छेले अब हाम्रो के धुरन्धर नेपालको स्टार धमलाको हमला ऋषिजीले पनि त्यो सोच्छ यार। श्रीमती फिल्म खेलिरहेछ, शोषण भन्ने कुरा सोच्छ, सेक्स रोमान्स ल भनेर सोच्छ यार। त्यो सोच्ने हो त पत्रकारितामा सेक्स रोमान्स ल मात्रै हुन्छ, अरू हुँदैन त। तपाईँहरू पत्रकारै खतम छ यार त्यो तालले त। किन त्यसो कुरा किन सोच्ने हो नि?
कलाकार चाहिँ ठिक छन् है यो देशका,
कलाकार पनि खतम छ यार, मै खतम छ यार, अब अरूलाई किन भन्ने यार।
अनि को ठिक छ त अब? ल ठिक छ राजेनजी, अरू जे भए पनि हिजो मात्र 61औं जन्मदिन मनाउनु भएको छ तपाईँले।
हजुर,
तपाईँलाई 61औं जन्मदिनको 60औं मनाउनु भयो, तर 61 वर्षमा प्रवेश गर्नुभयो कि के हो?
यसो 60 वर्ष सिद्धियो।
61मा प्रवेश गर्नुभयो।
अब 61को आज 9 गते भएकोले चाहिँ अब दिन सुरुवात भयो।
अब तपाईँलाई नि यो 61 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट, एभरेस्ट नेपालको यो सम्पूर्ण टिमको तर्फबाट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना।
Thank you, thank you. र एभरेस्ट च्यानल हेर्न सम्पूर्ण नमस्कार। अघि अलिकति कुरै त्यस्तो पर्यो है, अन्यथा नलिनु होला।
त्यो त फेरि अझ बाँकी नै छ नि भना बनाउने त।
यो ऋषि धमलाजीलाई नै बरु गाली दिनु होला होइन। अब भिलेन खेल्ने मान्छेलाई भिलेन पाराले सोचिने, भिलेन स्टाइलले बोल्ने हो।
म फेरि कस्तो भन्दाखेरि मनैबाट बोलिन्छु, म डाङ्ग्रेको मनमा पाप छैन, म मेरै कुरा भनिदिन्छु, अब अर्का कुरा त म भनिहाल्छु नि, थाहा पाएको कुराहरू।
तर नि तर नि 20 वर्षको छिटो मान्छेको उमेर 40 वर्षमा प्रवेश गर्दा गर्दै मान्छेको अलिअलि कम हुँदै जान्छ, मान्छे बुढोमा प्रवेश गर्छ।
हजुर हजुर,
60 वर्ष भनेको त बुढो हो नि। राजेन्द्र खड्गीको यो गेटअप हेरौँ न, यो जुत्तादेखि त्यो पाइन्ट, त्यो पछाडि राखेको पर्स, माथिको टी सर्ट, हातको ट्याटु, टाउको चस्मा, कपाल सबै, कानको टप सप हेर्दा तपाईँ त भर्खरको 16 वर्ष ठिटो जस्तो पो देखिनुहुन्छ। 61 होइन 16, ठ्याक्कै उल्टो के।
मेरो नाति नै 18 वर्षको छ यार, 16 वर्ष काम मेरो नातिले गाली दिन्छ तपाईँलाई, कहाँबाट 16 वर्ष लाग्छ यार, साथी एक साथीको मान्छे त म के सकिनँ यार। बाहिरबाट यो फिल्ममा के हुन्छ भने रियलमा हामी सबै हेर्दाखेरि राम्रो देख्दैन, फिल्ममा त मेकअप लाइटिङ साइटिङ गरेर जवान बनाउने। रजनीकान्तलाई हेर्नु न, कपाल एउटै छैन, तर फिल्ममा भर्खर चाहिँ देख्छ।
तर गेटअप के तपाईँको हेर्नु न तपाईँ।
यो चाहिँ मेरो पहिल्यैदेखि त नभनौँ, फिल्म लाइनमा जब एक्सन डाइरेक्सन गर्न थालेपछि बुटहरू चाहिने भयो होइन, किकिङहरू गर्नुपर्ने भयो, कहिले अफसाइडमा, कहिले कहाँ कहिले कहाँ जानुपर्ने भयो। अनि जस्तै म इन्सपायर चाहिँ भुवन दाईबाट भएको, भुवन दाई त हिरो भयो, मेरो एउटा आफ्नै छवि चाहिँ मैले बनाउँछु भनेर बनाएन, मेरो स्टाइल यो हो। मलाई पर्दामा देख्दा पनि यस्तै देख्छ, बाहिर पनि त्यस्तै देख्छु म।
तर नि तर अहिले केही सुटिङ,
खालि पर्दामा चाहिँ अभिनय देख्छ है, रियलिस्टिक राजेन्द्र खड्गी देख्दैन, त्यहाँ चाहिँ पात्र देख्छ फेरि।
तर अहिले कहीँ कुनै फिल्मको सुटिङमा निस्किया हो र तपाईँ? आज त ग्यारेजमा भेटिरहेको छु म।
होइन, मेरो त फिल्म सुटिङ हो कि नहोस्, मेरो बिहानदेखि फ्रेस भइसकेपछि म मेरो स्टाइलै यस्तो हो।
किन सामान्य पहिरनमा
मलाई सुहाउँदै सुहाउँदैन
कहिले विचार गर्नु भएको छ त्यो?
होइन, मैले दौरो सुरुवाल एकपल्ट लगाएको, एकदम एक ठाउँमा सुहाउन पनि सुहाएन। अनि सामान्य म क्रिजवाला प्यान्ट लगाएर पनि हेरेको, म त राजेन्द्र खड्गी नै होइन जस्तो लाग्यो कि म आफू आफैलाई नि त्यो क्रिजवाला चटक्क प्यान्ट लगाएर एकदम सोबर देख्छ नि त होइन, म त एकदम हरामी जस्तो देख्यो कि त्यो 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 ड्रेस नै मलाई सुट भएन कि, मतलब चाहिँ यो मेरो लागि होइन भन्ने हिसाबले चाहिँ म रफ टपै लाउँछु, मलाई यस्तै सुहाउँदो रहेछ। अब तपाईँ कोर्टमा हुनुहुन्छ है, चस्मा छ, चटक्क परेको
तपाईँ दौरा सुरुवाल कोट लाएर टक्क एकचोटि हेरौँ न कस्तो हुन्छ।
मैले हेरिसकेँ भने मलाई त एकदम त्यो के भुख्या छ भन्छ कि, त्यो खेतमा लाग्छ नि त्यो त्यसो देख्ने कि मान्छे नै, मान्छे नै त्यो चरा चरा ढबल्न राखेको जस्तो देख्ने।
चरा डराउनु दिने, बाँदर डराउनु दिने।
अनि त्यो नसुहाएकोले मलाई नलागेको खास गरेर चाहिँ अब आफ्नो राष्ट्रिय पोसाक हो।
तर नि अघि तपाईँले भन्नुभयो नाति नै 18 वर्ष भयो, अब छोरो पक्कै पनि 30-32 वर्ष त छोरो भइसक्यो होला।
छ छ छ छ 28
नातिको अगाडि यस्तो गेटअपमा तपाईँ निस्किँदा नातिभन्दा नै यङ देख्नुहुन्छ कि आफूलाई अलिक अप्ठ्यारो लाग्दैन नातिको अगाडि?
त्यो होइन लाग्दैन। मेरो नाति पनि 60 वर्षको उमेरमा म जस्तै उसको आफ्नो स्टाइल होला होइन, म जस्तै भएर हिँड्नु भन्छु म चाहिँ।
कि अझै पनि म यङ छु, अझै पनि पाए बिहे पनि गर्थेँ, कलाकारितामा त चल्दो रहेछ नि त, 4-5 चोटि बिहे चल्दो रहेछ, अझै पनि बिहे गर्ने अथवा केटी आफूतिर केटीहरू आकर्षित होस् भन्ने हिसाबले यस्तो
म त नगर्ने, म त नगर्ने, किन नगर्ने भन्दा कानुन कडा छ, मैले जेठी बुढीलाई दिइसकेँ, यो पैसा दिन दिन लास्टमा आफू चाहिँ पशुपतिमा जानु पऱ्यो भने के गर्ने, अब नगर्ने। अब यो मेरो जे छ एकदम ठिक छ।
गेटअप हेर्दा तपाईँको रहनसहन, उठबस, तपाईँको स्टाइल, तपाईँको गाडी, अझ गाडीको चर्चा छुट्टै छ फेरि। राजाले तपाईँलाई बक्सिस भएको गाडी होइन?
त्यो त्यो बक्सिस गरेको हो यो चाहिँ हाम्रो बित्नुभयो दाई, आदरणीय दाई हाम्रो के डाक्टर तुलसी गिरी दाई होइन, दियो, खुसीको कुरा हो, जतन गरेर चलाइरहेको छु।
को त्यो दिपेन्द्र चढ्ने गाडी हो?
उनीहरू सबै चढिसक्यो, यो रोयल फ्यामिलीको प्रायः सबैले चढिसक्यो, स्पेसली निराजनको नाउँमा थियो, निराजन सरकारको नाउँमा।
अन्तिममा कसले चढ्दा चढ्दै तपाईँले पाएको यो गाडी?
अन्तिममा त त्यसै ओ हाम्रो यो डाक्टर भल के मैले भल यार भन्न सरी है दाई, डाक्टर तुलसी गिरी दाईको त धेरै गाडी छ नि त होइन, त्यो पनि मेरो त्यस्तै त्यो भुवन दाईको फिल्ममा एक्सिडेन्ट हुँदा लेफ्ट खुट्टाको प्रब्लम थियो मलाई, यो चाहिँ अटो भएकोले लिएको हो।
तुलसी गिरी? सित्तैमा पाउनु भएको त्यो गाडी?
मैले त पैसा दिन्छु भनेर गएको, लिएन त के गर्ने त, के
कति वर्ष भयो तपाईँले यो गाडी पाएको?
10-11 वर्ष भयो होला होइन।
अहिलेसम्म त्यही गाडी चलाइराख्नु भएको छ।
अरू पनि छ गाडी त होइन, अस्ति मात्रै बेचेँ मैले, फोर्ड गाडी थियो मसँग, अर्को गाडी लिन्छु भनेर त्यो बेचेको खास गरेर चाहिँ। अनि यो गाडीलाई पनि के भयो भने छोराले चलाउँथ्यो होइन, त्यो पनि चलाउँछ यो पनि चलाउँछ, अनि छोराको साथीहरूले पनि चलाउँछ कि। अब एक्सिडेन्ट भइदियो भने त म पर्छु नि त होइन। अब गाडी अहिले त्यो किन्ने भनेको थियो, ह्यामर किन्ने प्लान थियो कि, सस्तो चाइनिज ह्यामर किन्ने प्लान गरेको, एकदम माइलेजै छैन रहेछ, अब कहाँबाट हान्नु सक्छ यार, त्यो त कुवै हुनुपर्छ त्यो गाडी चलाउन।
तर यो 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 मुलुकमा, यो देशमा अरू पनि कलाकार थिए, अरू पनि द्वन्द्व निर्देशक छन्, राजेन्द्र खड्गीले नै राजाको गाडी पाउनु पर्ने कारण के?
म एकदम भाग्यमानी, म त भाग्यमानी भन्छु म त, किन भन्दाखेरि यो एउटा चाहिँ मेरो लागि चिन्ह भयो यो चाहिँ होइन। करोड करोड गाडी आओस् होइन, यो एउटा चाहिँ मेरो छुट्टै आइडेन्टिटी हो, त्यस कारण एकदम स्याहार्छु म त्यसलाई चाहिँ।
अब अझ कति वर्ष त्यो चढौला जस्तो लाग्छ तपाईँलाई? अर्को गाडी नचढ्ने?
होइन, गाडी जस्तो गाडी भए पनि गुड्ने न हो यो त, एकदम ठाडो उकालोमा पनि जान्छ, खोलामा पनि जान्छ, खेतमा पनि
फेरि राजपरिवारको याद पनि झल्यास आउँछ होला बसेपछि है गाडीमा।
छ। अब किङहरूको गाडी हो नि त
अब ठिक छ, अब तपाईँको जन्मदिनको पनि कुरा भयो, जन्मदिनमा केक काट्ने औपचारिक कार्यक्रम त्यस्तो भयो कि भएन?
सिम्पली होइन। त्यो मलाई त्यो बहिनीहरूले चाहिँ हाम्रो मिडियाकोलाई एकदम, म किन मिडियाहरूलाई मेरो आफ्नै अङ्ग, किन हामी एउटा लाइन हो नि, तपाईँ पनि एउटा लाइन हो नि त होइन। म पनि वर्षौँ वर्ष बिहान स्क्रिनमा काम गरेको मान्छे, बहिनीहरूले मलाई सरप्राइज दिन आयो दुईवटा बहिनीले कि, म छक्क पऱ्यो। खास गरी मैले लाइफमा कहिले केक काटेको थिएन कि होइन, यो चाहिँ जन्मदिनको केक चाहिँ काटेको छैन। म जन्मदिनमा चाहिँ नेवारी कल्चर अनुसारै अन्डा, माछा, अलिकति रक्सी अनि गणेश भगवान्लाई पूजापाठ गरेर बिहानको धुपसुप बालेर आफ्नो पितृहरूलाई सम्झेर, गुरुवरहरूलाई सम्झेर, जो जो विगत दिवङ्गत भइसक्यो त्यो गरेर सिम्पल छ मेरो, त्यस्तो छैन, हेभी छैन। म यसरी टडक भडक गरेर एक भयङ्कर गर्ने मलाई इन्ट्रेस्टै छैन त्यस्तोमा चाहिँ।
अनि आफ्ना समकक्षी कलाकारहरूलाई बोलाउनु भएन त्यो जन्मदिनमा? अहिले कलाकारहरूले त धुमधडाका तरिकाले जन्मदिन मनाउँछन् नि,
उनीहरूलाई थाहा छ होइन, होइन राजेन्द्र खड्गीले सिम्पली मनाउँछ भनेर पहिल्यैदेखि थाहा छ। मैले कहिले पनि यो अहिले त सामाजिक सञ्जाललाई धन्यवाद, अहिले सामाजिक सञ्जाल आएर मात्र हो होइन, पहिला पहिला थिएन नि त, कसलाई थाहै हुँदैन। अब गेट टुगेदर खालि फोटोमा सीमित हुन्थ्यो, फोटोमा होइन। पछि युमेटिक आयो, त्यो डिजिटल प्रविधि सुरु हुँदै गएपछि आएको थियो। तर मैले चाहिँ प्रायः चाहिँ त्यस्तो साह्रो चाहिँ बर्थडे मनाएको चाहिँ मैले पनि सुनेन, म जान पनि जान्दैन। मलाई वास्तविक चाहिँ पार्टीबाट चाहिँ अलिकति एलर्जी छ कि पार्टी सार्टी खाने भएर। किन एलर्जी छ भने सुरुमा राम्रो हो, सबैले रेस्पेक्ट गर्छ, खाँदै गएपछि रक्सी खान्छ, यो खान्छ, त्यसपछि उसको सिक्स सेन्स फाइभ सेन्स आउट हुन्छ, सिक्स सेन्सले जे जे मलाई झगडा हुने, त्यो भएर मलाई मन नपर्ने कि। फेरि म एकदम
तर तपाईँलाई यसो गेटअप हेर्दा, तपाईँको सबै कुरा हेर्दा, तपाईँको बोलीचाली हेर्दा विध्वंसै झगडा गर्छ होला, जाँड रक्सी खान्छ होला, कुटाकुट गर्छ होला, त्यस्तो देखिनुहुन्छ नि त मान्छेले, त्यसरी सोध्छ बाहिर।
होइन, त्यो त गेटअप हो म। तर यसो म के भन्छु भने खानेहरूलाई पनि नखाऊ पनि भन्दैन, तर आफ्नो क्षमताले भ्याउने खानु पऱ्यो, आफ्नो शरीरले क्षमता, पैसाको कुरा होइन होइन, लोकल पनि छ नि खानलाई त। तर रक्सी भन्ने चिज निल्न सजिलो, जब त्यसले टाउकोमा हानिसकेपछि मान्छे अर्को हुन्छ, जङ्गबहादुर भन्छ नि त होइन, जङ्गे हुन्छ क्या मान्छे। त्यो भएर मलाई चाहिँ त्यो धेरै, म पहिला चाहिँ जोइन हुन्थेँ धेरै वर्ष अगाडि, झगडा हुने कि, अनि रायन दाई नमस्ते भने जाँड खाइसकेपछि ओ खड्गी, ओ रायन दाई यता आऊ त भन्ने बोलाउने। मैले के सोच्छु भने त्यो पहिला त्यो भाइ कस्तो राम्रो थियो, यो रक्सीले बिगारेको भनेर मैले इन्ट्रेस्टै छैन। फेरि मलाई सुट पनि गर्दैन, म नखाने भएको होला कि यति खाए पनि लाग्छ। बियर चाहिँ मुस्किलले एक बोतल खाए पनि झिम्म हुन्छ, अनि मलाई सुट नगरेको सोच्छु कि म चाहिँ। यो चुरोट चाहिँ दिनमा तिनवटा तान्यो भने रातभरि खोकी लाग्छ, सुटै नगरे हो भने त आफ्नो सबभन्दा ठुलो धन भनेको त शरीर हो नि त।
अब ठिक छ, अब राजेन्द्र खड्गीले आफ्नो शरीरको फिटनेसमा निकै ध्यान दिनुहुन्छ। अहिले 61 वर्ष राजेन्द्र खड्गी पुग्नुभयो भने मान्छेलाई पत्याउन गाह्रो छ, किनभने 61 वर्षमा मान्छे कपाल फुलेर बुढो भएर, होइन ठिक छ नि, बुढो भएर खासै तपाईँ जस्तो एक्टिभ भएर मान्छे कहाँ यस्तो सुटेड बुटेड, यो हेर्नु न, तपाईँ हेर्दै भर्खरको 18 वर्ष ठिटो भनिहालेँ मैले,
होइन, म कपाल त म पनि फुलिसक्यो, तपाईँ पनि यस्तो गेटोमा आयो भने तपाईँ पनि यङ देख्छु, यो चाहिँ 100% हो, तानिहाल्छ नि।
कहाँ मेरो त पेटले नै त्यो साथ दिँदैन। अनि यस्तो बेलामा राजेन्द्र खड्गी यसरी भेटिनुहुन्छ, तपाईँलाई 61 वर्ष भनेर पत्याउनेवाला कोही छैनन्। तर राजेन्द्र खड्गी आइडियल पर्सन बन्ला मान्छेको, राजेश हमाल आइडियल पर्सन बन्नु होला, अरू अरू कलाकारहरू आइडियल बन्नु होला मान्छेका लागि।
हजुर
तर त्यो आइडियल बन्ने कलाकारिता क्षेत्रभित्र नि यस्तो दूषित कुरा अघि सुरुवातमा गऱ्यौँ हामीले।
हो,
कलाकार भनेको कलाकारले जे गर्छ त्यही रिफ्लेक्ट भएर जान्छ समाजमा, हो नि, मान्नुहुन्छ नि?
यो चाहिँ हो, यो चाहिँ म मान्छु,
तपाईँले अभिनय गरेको कुराले मान्छेलाई धेरै प्रभाव पार्छ। तर तिनै कलाकारको व्यक्तिगत जीवन, हुन त त्यो व्यक्तिगत जीवन हामीले खोतल्न थाले होइन, उहाँहरू त सेलिब्रिटी हो, उहाँहरू पब्लिक पर्सन हो, पब्लिक फिगर हो, तर किन कलाकारिताभित्र चाहिँ यस्ता यस्ता दुर्गन्धित घटनाक्रमहरू हुन्छन् राजेन्द्रजी?
मान्नु त्यो मान्छु। हजुर होइन, त्यो
यो चाहिँ आज तपाईँले मनमुटु खोलेर भनिदिनु पर्यो।
मैले के भन्छु भने यो ग्ल्यामर ल्यान्डमा नेपाल मात्र होइन, इन्डियामा पनि त्यतिकै छ।
यो बिछोडका कुरा, डिभोर्स गर्ने कुरा यहाँ मात्रै हलिउडमा पनि छ। किन मैले हलिउडसम्म पनि काम गर्न पाएँ, मौका पाएँ, सेमी हलिउड गरेँ, त्यहाँ पनि त्यस्तो छ। मैले हिन्दी फिल्ममा त एकदम श्रीदेवी अनि डेनी डेन्जोङपा, अमिताभ बच्चन साहब, नागार्जुन होइन, चङ्की पाण्डे, सलमान खान, यिनीहरू सबै आएको थियो नि त्यो बेला त। 1992मा त यहाँ फिल्मको बाढै थियो नि त, हिन्दी फिल्म यहाँ आएर गर्थे। त्यो बेला यस्तो क्राइसिस थिएन, त्यो बेला मैले त्यहाँ पनि देखेको छु। तर कस्तो छ भने जुन किसिमले नेपालमा हुन्छ नि, हामी सबै मान्छे नै होइन कि फिल्म लाइनका मान्छेहरू, म त भन्छु कि होइन, त्यो त्यति बुद्धि पनि छैन हामीसँग। हामी सिधै सुटिङमा गयो, मेरो त झन् फाइटो काम हो, जहिले पनि झगडा गर्ने काम हो। अब फिल्ममा अभिनय गरेँ, हिरोको रोल पाएन, भिलेन खेलेँ, कामै त्यसो भयो, एकदम छुच्चो छुच्चो मान्छे कि, त्यो क्यारेक्टरै छुच्चो भयो कि मान्छे चाहिँ।
रेप गर्ने हिरोइन।
अनि त्यो गर्दा गर्दा प्र्याक्टिस बानी न हो। तपाईँले चाहिँ 35 वर्ष यसरी हात हलाइरह पनि तपाईँ सुत्दा पनि हलाइरहेको हुन्छ कि होइन। अनि अर्को कुरा चाहिँ यहाँ ह्युमन राइट्स छ, लाग्दैन, ल छ, ल लाग्दैन के, बन्देजै छैन। अरू ठाउँमा स्ट्रिक्ट छ, नेपालमा स्ट्रिक्ट छैन। जसले जे बोल्यो भने अब प्रधानमन्त्रीज्यूलाई गाली दिएर पनि हुन्छ, प्रचण्ड दाईलाई गाली दिए पनि हुन्छ, प्रधानमन्त्रीज्यू हाम्रो केपी ओली दाईलाई गाली दिए पनि हुन्छ, सेवा दाईलाई गाली दिए पनि हुन्छ, जसले नाना थरी गाली दिए पनि उहाँहरू चुप्लाएर बस्छ। अग्रजहरू पनि चुप्लाएर बसेपछि अनि मान्छे गरी छाडा हुँदैन। मेरो घरमा मुख छोड्नु थाल्यो होइन, मिडियामा त्यस्तो आउनु थाल्यो भने अग्रजहरू चाहिँ अग्रजहरूलाई गाली पनि चुप्लाएर बसेपछि त राष्ट्रपतिलाई सुद्धा के के भन्ने भयो, यहाँ रेस्पेक्टै भएन कि। म चाहिँ के भन्छु भने त्यो संस्कारहरू उहाँहरूले नै यो बिगारेको काम त उहाँहरूले नै हो।
अब ठिक छ, सबै जिम्मा जति उहाँहरूलाई दिउँ, तर कलाकारिता क्षेत्रभित्रको कुरा गरौँ न।
त्यो यसमा हाम्रो छ, हाम्रो छ।
जस्तो तपाईँले अघि यो हलिउडमा पनि हुन्छ, यो बलिउडमा पनि हुन्छ भन्नु, तर कलिउड भन्छौँ नि हामी नेपाली फिल्म इन्डस्ट्रिजलाई।
कलियुग, यस यस यस,
नेपालको संस्कृति र भारतको संस्कृति अथवा युरोप अमेरिकाको संस्कृति त बिहे गर्दै श्रीमती बटुल्दै डिभोर्स गर्दै फेरि अर्को मनपर्ने केटी ल्यायो, फेरि त्यसलाई पनि डिभोर्स गर्यो।
फरक फरकै छ।
हाम्रो संस्कृति हाम्रो समाजले पचाउँछ र त्यो कुरा?
अहिले यो भइरहेछ त, तपाईँले के भन्नुहुन्छ त? मैले त के भन्छु भने कसैले चाहेर दुईवटा बिहा गर्ने होइन, के भएकालाई गर्छन्, पैसा बेसी भयो भने कसै ठोकिन आउँछ सबैको इगो। यो अहिले भइरहेको चाहिँ मैले के अहिले फिल्म लाइनको मात्रै के तपाईँले भनेको सही कुरा हो, हामी पब्लिकको मान्छे हो होइन, ग्ल्यामर लाइनमा छ, हामी चर्चामा भएर आएको हो नि त, न त एबिसिडी तपाईँले कसैको पनि दिएको छैन नि त। तपाईँलाई एकदम धन्यवाद त्यो चाहिँ कि यो पनि एउटा चाहिँ अडियन्सलाई लेसन हो। अहिले फिल्म नचलेको बेलामा चाहिँ मैले भन्ने गर्छु कि कुनै केटीले मलाई मन पराएको छ भने म छ भने विचार गर्नु, दुईवटा स्वास्नी भएका तिनवटा स्वास्नी भएकाहरू यसबाट लाइफ चल्छ कि चल्दैन हेर्नु होइन। कोही केटा होस् बिहा गरेको या केटी होस्, हेर्दाखेरि चाहिँ कोही केटा मन पर्ला बाटोमा, आफ्नै बुढा सबभन्दा प्यारो भनेर सोच्नु, आफ्नै बुढी प्यारो भनेर सोच्नु भन्छु म चाहिँ। किन त्यस्तो गऱ्यो भने होइन भने राजेन्द्र खड्कीलाई झलक्क सम्झिनु, छवि ओझालाई सम्झिनु होइन, अनि त्यसपछि आएर शिवदाईलाई सम्झिनु, भुवनलाई सम्झिनु। हामीलाई सम्झिँदाखेरि पनि धेरै खोल्छ कि। यो पनि एउटा चाहिँ पब्लिकलाई दिएको हो, यो सन्देश हो, हामीले भोगेको, हामीले भोगेर चाहिँ यो ठक्कर तपाईँहरूले देखाइदिनु भयो। यो च्यानलदेखि सबैलाई मुरी मुरी धन्यवाद। हामीहरू कस्तो खराब मान्छे रहेछ, हामी यस्तो रहेछ, यो हाम्रो आन्तरिक कुरा यो खोल्न पाएँ हामीले, यो पनि जनचेतना नै हो म भन्छु यसलाई चाहिँ।
अब नि तपाईँले छवि ओझाको नाम ल्याइहाल्नुभयो, अब छवि ओझासँग तपाईँले धेरै काम पनि गर्नुभएको छ। छवि ओझाको सुरुको फिल्ममा पनि तपाईँ सायद काम गर्नुभएको छ होला।
छवि ओझाको अन्तरात्मा पनि छ, म बन्नुमा राजेन्द्र दाईको ठुलो हात छ भनेर।
हो, त्यो छवि ओझा जसले नेपाली फिल्म इन्डस्ट्रिजमा एउटा लङ रेसको घोडाको रूपमा काम गर्नुभएको छ, थुप्रै नेपाली फिल्म उद्योगलाई फिल्म दिनुभएको छ र नेपाली कलाकार पनि थुप्रै जन्माउनु भएको छ उहाँले, चर्चित कलाकारसम्म जन्माउनु भएको छ।
हो हो, फिल्म बाहेक केही थाहा छ छ छ।
तर छवि ओझा राजेश हमालदेखि शिल्पा पोखरेल भनौँ न पछिल्लो, होइन त?
राई समालदेखि भनौँ न अब, हो
तर छवि ओझा त्यस्तो मान्छे, त्यस्तो कलाकार जन्माउने, त्यस्तो फिल्म बनाउने मान्छे सुरुवाती दिनदेखि नै केटीको चक्करमा, अझ भनौँ श्रीमतीहरूको चक्करमा, चाहे गीताञ्जलीको त्यो आत्महत्या होस्, चाहे रेखा थापासँगको डिभोर्स होस्, चाहे पछिल्लो शिल्पा पोखरेलसम्मको कुरा होस्, किन छवि ओझा यस्तो काण्डमा फसिरहनुहुन्छ?
चक्करमा
किन यो दलदलबाट छवि ओझा बाहिर निस्किन सक्नुहुन्न? तपाईँको सहकर्मीको हिसाबले सोध्दैछु है म यो कुरा, यो भनिदिनुपर्छ तपाईँले आज।
होइन।
अब रेखाको विषयमा त मलाई एकदम थाहा थियो, रेखाहरू अन्डरस्ट्यान्डिङ म्यारेज थियो, छुट्यो, आनन्दले पैसा पनि लिएन, रेखाको नाउँमा घर पनि फर्काइदियो होइन। सबै रेखा थापा हुन्छ भन्ने छैन नि त। तर छविलाई पनि दोष छैन, किन भन्दाखेरि छविले यो बहिनीलाई लिएर चारवटा फिल्म बनाएर डुब्यो नि त बिचरा, शिल्पा लिएर बनायो नि त, छविको सम्पत्ति त डुब्यो, कति ऋणमा होला ऊ होइन।
शिल्पालाई,
अहिले आएर रोइ कराई होइन, बिहा गर्न गएर सोच्नुपर्ने। यसको चाहिँ जेठी भाउजू छ, छोराहरू उसकै एजको छोराहरू छ होइन। अनि गीताञ्जलीको डेथ भएको थाहा छ, रेखा थापाले चाहिँ छोडेको थाहा छ भनेर उसको पनि स्वार्थ त छ नि त। म यसलाई चाहिँ लभ म्यारेज भन्दैन कि, यो स्वार्थ म्यारेज भन्छु कि यो चाहिँ।
छवि र शिल्पाको।
रेखालाई पनि बोसो बढ के छविलाई पनि बोसो बढायो भन्छु म चाहिँ होइन। रेखालाई देखाउनलाई जे होस् न, हिरोइन त रेखा थापा त बनाइदियो नि त, रेखालाई म देखाउँछु, म शिल्पालाई पनि बनाउँछु भनेको, तर त्यहाँ फेल खाएको थियो कि चारवटा फिल्म बनाएर डुब्यो नि त। रेखा हुन्जेल त फिल्म चलिरहेको थियो त उसको फिल्म त होइन। अब यो फिल्म लाइन पनि कस्तो हुन्छ भने सधैँ एकनास त हुँदैन नि त, जहिले पनि पैसा कमाउने भन्ने हुँदैन नि। ऊ फेल खायो त्यहाँनिर, फेल खाना ऊ त ऋणमाथि ऋण हो त्यो होइन। अनि त्यो भन्दा हुँदाखेरि जब मान्छेलाई के हुन्छ भने यो मान्छेबाट मलाई चाहिँ अब केही फिडब्याक आउँदैन भन्ने थाहा पाएपछि मान्छेको फाइट सुरु हुन्छ कि, यही हो खास गरेर।
तर नि तपाईँ सँगै काम पनि गर्नुभएको छ, सँगै एकअर्काले राम्रोसँग चिन्नु भएको छ, समकालीन पनि हो। गीताञ्जलीदेखि शिल्पासम्म आउँदा त्यही फिल्ममा खेलाउने, हिरोइन बनाउने, सफल बनाउने अनि श्रीमती पनि बनाउने, त्यो सोच त अलिकति नराम्रो भएन र?
त्यो त उसको सोच, त्यो दुवैको होइन होइन, त्यो त रेखाको पनि गलत हो नि त होइन।
यो यसमा के भन्नुहुन्छ? त्यो समग्र कलाकारिता जगतकै यहाँ बेइज्जत भयो क्या।
रेखाले पनि त उसले पनि बिहा गरेर 12 वर्ष बस्यो नि त, उसँग एडजस्ट भयो। हामी फिल्म लाइन मात्र होइन कि बाहिर पनि हस्बेन्ड वाइफको अन्डरस्ट्यान्डिङ म त लाइफ टाइम बस्नु भन्छु कि केटीले चाहिँ डेडिकेट गर्नुपर्छ कि केटाले डेडिकेट गर्नुपर्छ, त्यो चाहिँ माया मार्नुपर्छ सफल जिन्दगी गर्नलाई चाहिँ होइन। आफू दुःख पर्दाखेरि श्रीमतीले चाहिँ सपोर्ट गर्छ, त्यो हो नि त लोन साथी भनेको त होइन। अब उसको ह्याबिट नै गीताञ्जली बिहा गर्यो, सुसाइड गर्यो, त्यहाँ मैले बजाइदिएँ होइन। किन अब सुसाइड मलाई थाहा छैन, हामी त सुटिङमा थियो। त्यसपछि आर्यघाटमा त्यो सानो बच्चा गीताञ्जलीको बच्चा मैले टिपेँ, उसलाई बिचमा राखेँ, हामी सबै घेरेर बसेँ। त्यही बेला गीताञ्जली चाहिँ कालिम्पोङको नभइकन नेपालको भए छविको त्यही बेला हविगत के हुन्थ्यो। उहाँहरूलाई एकदम मुरी मुरी धन्यवाद कि गीताञ्जलीको आमा बाउले केही पनि गरेन। त्यो गीताञ्जलीको आमा बाउ चाहिँ नेपालको भइदिएको भए, कालिम्पोङको बाहेक चाहिँ नेपालको भइदिएको भए चाहिँ छविको त्यही बेला हविगत आउँथ्यो। त्यो बेला चाहिँ उहाँहरूलाई एकदम उसले ढोग्नुपर्छ। मैले पनि नमस्ते गरेँ तपाईँलाई एकदम छवि ओझालाई त्यो छोरी त गइसक्यो अब नाति छ भनेर छोडिदिनु भयो होइन। कसैको चाहिँ मेरो चाहिँ छोरी सुसाइड गरेर मैले छोड्छ त? छोडेन नि। त्यही बेला उसले विचार गर्नुपर्ने थियो यो कुरा। रेखाबाट आएर अब यो आएपछि अब उसले चाहिँ म के भन्छु भने जब कानुनले दिन्छ भन्दा दिइदेऊ, किन टाउको दुखाएर बस्ने, यो बेकारमा हाइलाइट गर्ने कुरा छैन।
तर नि तपाईँले भन्नुभयो गीताञ्जलीको कुरा प्रश्न पारिदिनु भयो, त्यसपछि रेखा थापा जोडिनु भयो। रेखा थापा र छविको बिहे स्वाभाविक थियो, मिल्दो थियो, अथवा त्यहाँ कुनै स्वार्थ थियो? रेखाको स्वार्थ थियो अथवा छवि, कसको थियो स्वार्थ?
स्वार्थ छ भने छवि ओझासँग ठोकिने गीताञ्जलीलाई त छवि ओझाले ल्याएको त होइन, होइन होइन, गीताञ्जलीलाई चाहिँ छविले ल्याएको होइन है।
त्यो हिस्ट्री त रेखालाई थाहा थियो नि,
गीताञ्जलीलाई स्पेसली चाहिँ हाम्रो त्यो फिल्म डाइरेक्टर हाम्रो चाहिँ के अरे विश्व बस्नेत दाइले ल्याएको है। किन अन्यायमा उहाँ खेलेको थियो, छवि ओझाले ल्याएको होइन गीताञ्जलीलाई। नाता भन्ने फिल्ममा गीताञ्जलीले ल्याउँदाखेरि चाहिँ ठुलो हार चाहिँ हाम्रो विश्व बस्नेत दाइको हो। त्यसपछि मन मिल्यो, यो गऱ्यो, बिहा गऱ्यो, सुसाइड गरिदियो, बच्चा पायो, बच्चा पाउँछ नि त, गरे भने नानीले अब केही भयो होला होइन। अनि पछिल्ला फेसको चाहिँ रेखा थापा चाहिँ उस कहाँ आउनु भनेको त त्यसै न त छविलाई कसले बिहा गर्छ यार।
के थियो रेखालाई के?
छविमा के छ त्यो पेट फुट्ट निस्किएको मान्छे जस्तो कहिले हाँसो देख्दैन त्यसलाई। म आज उसँग 30औँ वर्ष बिताएँ होइन, छविसँग कहिले हाँसेको देखेँ? तपाईँले छवि ओझालाई कहिले हाँसेको देखेछ? जहिले पनि यस्तो गरेर बस्छ, त्यो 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 हेर्न लागेको छ त्यो मान्छे। जेठी भाउजूलाई त मान्नुपर्छ।
अनि रेखा चाहिँ के स्वार्थ थियो? रेखा सेलिब्रेटी बन्ने, स्टार डमको लागि हो?
त्यो फिल्ममै त्यो स्टार बन्नलाई हो। छवि ओझासँग जो केटी ठोकिन्छ ऊ स्टार बन्नलाई हो।
स्ट्रेट कुरा हो यो।
श्रीमान मानेर होइन, स्वामी पतिदेव मानेर होइन।
त्यो होइन होइन, त्यो बेकार हो, त्यो भन्ने बेकार हो। ल यो चाहिँ
ल ठिक छ, रेखाले जे पाउनु थियो त्यो पाएपछि छुट्टिनु भयो हो,
ऊ त एकदम उसले इमान्दारिता देखायो रेखाले,
तर पैसा केही ल्याएन रेखाले भनेर त छविले पनि अहिलेसम्म भनिरहनु भएको छ। रेखालाई चाहिएकै स्टारडम रहेछ होइन त।
हो त नि। रेखाले होइन, यसो रेखामा एउटा के स्वाभिमान छ भने छविको पनि डेडिकेट छ, मेरो पनि मिहिनेत छ, रायन दाईदेखि लिएर सबै इन्टायर फिल्म लाइनकोले मलाई रेखा थापा बनाइदियो भनेर होइन। सबभन्दा उसको मान भनेको त्यो छवि ओझाको अहिले जुन घरमा बसिरहेको छ त्यो रेखाको नाउँमा थियो कि मलाई देखाएको, छवि ओझाले देखाएको। रायन दाई यही त मैले चाहिँ गुण सिनेमामा धितो हालेर फिल्म बनाएर आएको भनेको थियो, नाम चाहिँ रेखा थापा थियो। मैले छविलाई भने मामपाको त किन रेखाको नाउँमा गऱ्यो भने कि त्यो बेला उसलाई गाली दिएँ, मलाई लागेको कुरा गाली दिएँ उसलाई, त्यसलाई इजी लियो। पछि जब रेखासँग छुटिसकेपछि यसले चाहिँ नाना थाक्ने, मैले रेखाले मेरो घर खान थाल्यो खान थाल्यो भन्यो। रेखाले मलाई एकदम, हामीले एकदम फ्यामिली जस्तो भइसक्यो नि त, दाई यसो भनेको त्यसलाई अझ झुला नदे त्यसलाई भनेको होइन दाइ, म त्यो ब्राह्मणको पैसा चाहिँ खान्न, म फर्काइदिन्छु भनेको रेखाले त्यो ग्रेट हो। मैले अझ अझ त्यसलाई भन्नु दिएँ नि त भनेर भनेको थिएँ कि मैले चाहिँ।
अब रेखाको स्वार्थ त स्टारडम, कलाकारितामा राम्रो विकास गर्नु त्यो स्वाभाविक हो, त्यो मान्छे रणनीति राजनीतिमा लाउँछ, बिजनेसमा लाउँछ मान्छेले।
अब आफू इस्टाब्लिस भयो होइन,
छविको चाहिँ के थियो रेखालाई बिहा गर्ने स्वार्थ? के हिरोइनलाई बिहा गर्यो छविले भनेर देखाउनलाई हो अथवा के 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 थियो?
त्यो छविलाई सोझे हुन्छ त्यो चाहिँ, छविले चाहिँ रे रे
किनभने 30 वर्ष सङ्गत गरेको छ नि त राजेन्द्र खड्गीले छवि ओझासँग,
होइन, छवि ओझाले अब जो पनि छविको जेठी भाउजूसँग के छ मलाई थाहा छैन होइन, मैले देखेको पनि छैन, छ भन्ने कुरा थाहा थियो किनभने छविको जेठानहरूसँग मेरो राम्रो थियो कि होइन, मेरो राम्रो एकदम मलाई रेस्पेक्ट गर्थ्यो, मैले पनि रेस्पेक्ट गर्थेँ, हाम्रो अहिले पनि राम्रो छ। पछि त एउटै टोलमा पनि बस्यो हामी चाहिँ। तर चाहिँ अब त्यहाँ छविको पनि स्वार्थ छ, भर्खरको 16-17 वर्षको चाहिँ केटी चाहिँ पाएको होइन, रेखालाई पनि स्वार्थ छ म हिरोइन बन्छु भनेको, तर उसले प्लेटफर्म देखाएको मात्र हो, रेखा आफै बनायो हो।
हिरोइन बिहा गर्ने।
अब यसै गरी सेम जब रेखाले छोडिसकेपछि
अब त्यहाँ आउनुभन्दा अगाडि तपाईँ फिल्म क्षेत्रका मान्छेहरूले रेखा र छविको बिहे हुँदा यो लामो समयसम्म जाला जस्तो लाग्थ्यो
मलाई त बोलाएको पनि थिएन होइन, मैले के सोचेँ पनि मन हो, पहिला त थाहा थिएन, पछि पो खुल्लै जब झगडा भइसकेपछि त थाहा हुन्छ नि त होइन। अनि मैले
होइन? सुरुमा बिहे भएपछि राजेन्द्र खड्गीहरूलाई लागेको थियो
उसको त बिहा पनि भएछैन खोइ, मैले त थाहा पनि छैन बिहा भयो भनेको।
सँगै बस्या मात्रै हो,
त्यसै लाग्यो मलाई, उनीहरूले कोर्ट म्यारेज हान्यो होला आफ्नो सँगै, मेरो कोर्ट म्यारेज पनि गरेको छैन रेखाले, ल 100% हो ल यो।
हो र?
तर रेखाले एउटा इमान्दारी के देखाइदियो भने यसको लिन भनेर घरै फर्काइदियो,
ल ठिक छ, तपाईँहरूले चाहिँ त्यो बिहे दीर्घकालीन रूपमा जाला जस्तो लाग्थ्यो कि लागेन?
थाहै छैन। अब हामीलाई फिल्म लाइनमा पछि मैले कहिले पनि अब छवि मेरो साथी भइसक्यो भाउजू भने कहिले भने रेखा भन्छु, छवि भन्छु होइन। फिल्म लाइनमा एउटा परिवार भएर बसिरहेको छु, उनीहरूले मेरो बेला कोर्ट म्यारेज पनि गरेको छैन।
ल ठिक छ, रेखा र छविको त
छवि कहाँ चुक्यो भने अहिले कोर्ट म्यारेज गऱ्यो नि त्यहीँ चुक्यो कि छवि।
शिल्पासँग कोर्ट म्यारिज हो र उसँग त बकाइदा जग्गेमै राखेर बिहे गरेको फोटो छ नि त,
हो त्यो रेखासँग चाहिँ गरेर देखाएको छैन है मलाई त्यो चाहिँ।
त्यो चाहिँ छैन।
हो
अब रेखासँग त्यो भइसकेपछि छवि ओझालाई निरन्तर हिरोइन बिहे गर्नुपर्ने कारण चाहिँ के लाग्छ? तपाईँ 30 वर्षको सङ्गतले के देखाउँछ?
रेखाले त छविलाई छोड्नुभन्दा 3 वर्ष अगाडि छोड्छु भनेको, मलाई भनेको।
छविले, रेखाले के रहेछ छविको खराब बानी?
मैले अब छविको यहाँ के, अनि त्यो बेला मैले थाहा पाएँ कि छविले उसलाई हिरोइन बनाइदिने होइन, चलेन भने फेरि अर्कोलाई कमिटमेन्ट गरे रेखा लिऊ भनेर गरिदिने, एउटा स्वार्थ यहाँ दुईजनाकै छ कि होइन। उनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ भन्छु कि त्यो म्यारेज भन्दैन म, अन्डरस्ट्यान्डिङमा बसेको कि लिभिङमा बसेको हो। अनि अब 10 वर्ष कति भन्नु 8 वर्ष 9 वर्ष गएपछि रेखा फटफटाएर आयो कि त्यो भोगटिया बोर्ड फटफटाएर आयो। अनि के भयो नानी भने मैले भने कि स्टार भइसकेको थियो हो, स्टार भइसकेको थियो, यहाँ यो म र छविले भने के गर्यो भनेको, मलाई बच्चा पाउनु मन लाग्यो भनेर भनेको 10 लाख जम्मा गर भनेर कि। अनि उसले बुझेन होइन, अनि किन जम्मा गर भने त भन्दाखेरि अब म पेट बोक्छु रे, बच्चा पाउँछु रे, फिल्म पाउँदैन, अनि खुवाउनु परेन, अनि म त्यो टुवा पऱ्यो कि मलाई त थियो कि यिनीहरू दुईजनाको चाहिँ अन्डरस्ट्यान्डिङ म्यारेज हो भनेर, म्यारेज भन्दा पनि लिभिङ बस्यो भनेर एउटा त्यो कुरा। अनि रेखाले अर्को कुरा के गर्यो भने मेरो मुवा चाहिँ आएर 2 महिना बस्दाखेरि तिमीलाई खाना म पैसा दिन सक्छु, तिम्रो मुवालाई सक्दैन भने छविको गलत हो, सासु हो नि त।
मैले त्यही बेला छोड्छु भनेको थिएँ, त नछोड, त पिकमा छ, छविले पनि पैसा कमाइरहेछ, नछोड। बरु छविलाई चाहिँ मैले नै फिल्म गरेन भनेर छोडेको छविको चाहिँ होइन।
किन कस्तो थियो र छविको बानी, के के थियो?
अब मलाई चाहिँ त्यस्तो इन्टरनल त त्यस्तो लाग्दैन छवि त मलाई त। अब त्यो मान्छे राक्षसीपन छ छैन त्यो त मलाई थाहा छैन है, तर मेरो लागि चाहिँ हिरोइन बनाउने हो, फिल्म बनाउने मान्छे हो, राम्रो हो। अनि नामो चुइया मान्छे हो त्यो चाहिँ। किन भन्दाखेरि हामीले उसको स्टुडियोमा उसको अफिसमा जाँदाखेरि पनि रानी 20 रुपियाँ दिन्छ भन्छ। अनि किन भन्दाखेरि चियापत्ती किन पर्नुपर्छ या भने त्यहाँ आएको मान्छेसँग पैसा लिएर चिया खुवाउँछ त्यसले, म ग्यास बालिदिनु सक्छु, पानी दिनु सक्छु, त्यस्तो मान्छे के त्यो चाहिँ नामो चुइया मान्छे चाहिँ हो होइन। अब फस्यो यहाँ आएर त्यो खुद्रा खुद्रा सबैसँग शोषण गराएको पैसा अहिले आएर दिनुपर्छ त्यसले।
अब नि हो त्यो तपाईँले उनको बानी बेहोराको कुरा गर्नुभयो, अलिकति केटीको मामिलामा कमजोर रहेछन् है छवि ओझा।
त्यो वास्तविक भन्दाखेरि त्यो यो कुरो के अब उसले चाहिँ सबै रेखा थापा सम्झ्यो नि त
अनि शिल्पासँगको पछिल्लो केसमा मैले नै अन्तर्वार्ता ल्याएको थिएँ, शिल्पा पोखरेलसँग पनि छवि ओझासँग पनि, त्यो निकै चर्चा पनि भएको थियो।
होइन।
शिल्पा पोखरेलले कानको जाली फुटाएको, धकेलेको, कुटेको, पिटेको कुरा गरेका थिएन।
होला
रेखा थापाले त्यस्तो कुरा गर्थेन कहिले? रेखा थापा
रेखाले त हानिदिइहाल्छ नि, रेखाले त शिल्पाले पनि हान्नुपर्ने।
रेखाले छविलाई,
रेखा त एकदम, रेखा हेर्न कम स्ट्रङ छ, रेखाले त्यसले सामान थाल 2 लात हानेर सुताइदिइहाल्छ नि।
ए रेखामाथि चाहिँ छविले हात उठाएनन्।
अब रेखाले होइन होइन त्यस्तो सुनेन, खालि त्यही एकपल्ट सुनेको, त्योभन्दा अगाडि सुनेको थिएन।
कहिले कहिले कुरा सुन्नुभयो त्यो?
त्यही बच्चा पाउने केसमा ऊ रिसाएको पाउँ भन्दाखेरि गर भनेको उसले चाहिँ।
बच्चा पाऊ भनेर, बच्चा पाउनलाई 10 लाख जम्मा गर।
अब अनि त्यसपछि म आएर 2 महिना बस्दाखेरि चाहिँ तिम्रो मुवालाई खानालाई पैसा छैन भनेर भनेर, अनि तिमीलाई खानालाई 1000 रुपियाँ टेलिफोनको पैसा, मोबाइलको पैसा होइन, गाडीमा पेट्रोल हाल्ने पैसा दिनु सक्छु भनेर कि खुवाउन सक्ने भनेर। त्यो भइसकेपछि त यिनीहरूको अन्डरस्ट्यान्डिङमै हो त्यो बसेको होइन। अब पछि उसले पनि पैसा कमायो, मैले भनेको नानी छोड्छु भनेको थिएँ मैले, तिमी पहिला पैसा कमाऊ, आफ्नो इस्टाब्लिस गर अनि मात्र छोड भनेर 3 वर्ष त मैले थाम्ने त्यसलाई।
त्यसो भए तपाईँसँग त रेखाको एकदमै नजिकको सम्बन्ध रहेछ। आज तपाईँले भनिदिनुहोस्, जसरी छविले शिल्पाको कानको जाली फुटाएको भन्ने केस सार्वजनिक भइसकेपछि उनीहरूको अहिले डिभोर्सको मुद्दासम्म, माना चामलको मुद्दा नै छ सर्वोच्चमा।
हजुर
रेखा र छविको चाहिँ के विषयमा मनमुटाव भएर डिभोर्स भयो,
यही यही हो, यही कुरामा हो, यही दुईवटा कुरामा।
त्यति कुरा हो।
किन भन्दाखेरि जे होस् न, बिहा होला नहोला, अब सँगै लोग्ने बसिरहेको बेलामा आफ्नो सासु आउँदाखेरि खुवाउनु सक्ने भन्ने राम्रो होइन नि त्यो।
तर फिल्मी क्षेत्रमा नेपाली फिल्म
आज निस्क्यो यो कुरा है, रेखा निकालेको छैन नि अब यो होइन।
उसले त कहीँ बोलेकै छैन।
रेखा त ग्रेट त हो नि, रेखा मैले भने नि आफै स्ट्रङ केटी हो रेखा त।
तर नेपाली फिल्म क्षेत्रमा छवि बा, जसरी राजनीतिमा ओली बा,
बा भएर बस्नु पर्ने नि, लोग्ने भएर बस्यो अनि छोरी जस्तोलाई बा गरेर त्यस्तो हुँदैन नि त भने नि।
तर अहिले नेपाली राजनीतिमा दुईटा शब्द एकदम
अब बा भएर छोरीलाई दिइदिनु न, कुरै खतम नि अब।
तपाईँले पनि भन्नुहुन्थ्यो छवि बा,
कहाँ भन्नु त्यसलाई छवि भन्छु म। त्यो किन भन्दाखेरि मैले छवि बाँकी उसले दाइ भन्छ, म छवि भन्छु, रानी दाइ भन्छ, छवि भन्छु म।
तर नेपाली सिने क्षेत्रमा, नेपाली सिने उद्योगमा छवि बा भनेर चर्चित छ नि उहाँको नाम।
मैले छवि छविलाल कन्जुसाई भनेर फिल्म बनाएको थाहा थियो, फेरि छविको त्योबाटै निराजा खेलेको थियो अरे।
कि रेखा थापा र शिल्पा पोखरेलले मात्र?
ऊ कन्जुसै हो भने सबै थाहा छ नि फिल्म लाइनमा। ऊ कस्तो मान्छे छ भने म भन्छु सुपर डुपर भयो, फिल्म हिट भयो। हिम्मत भन्ने फिल्ममा चाहिँ सुटिङ गर्दाखेरि ज्योतिषीले भनेको यसपालि मासु पाक्दैन है दाइ यो फिल्ममा भन्यो, हेर्नु है म भन्छु अब
खोल्नुहोस् कुरा ल आज।
होइन। त्यो भएपछि अब त्यो फिल्ममा हामी शाकाहारी, होल फिल्ममै हामीले मासु खाएन होइन। अब किन पनिर भने ज्योतिषी भनेपछि उसको पनि हामीले फेरि मासु खाइदियो भने फिल्म फ्लप भयो भने हामीलाई दोष दिएला भने हामीलाई टेन्सन के फेरि कस्तो कस्तो धुर्तो छ, कस्तो चलाएको छ त्यो। अनि हामीले त्यो फिल्ममा लास्ट डे अनि रमित ढुङ्गानाले 2000, मैले 2000, अनि विराज भट्टले 2000, अनि रेखालाई 1000 राखिदिने भयो। गल्छीमा त अब हामी खसी थाल्ने आज लास्ट डे हो। अनि रेखाले छविलाई भन्यो कि होइन, अब रेखासँग त पैसा हुँदैन, उसले त अब सुटिङमा हिरोइन भएर आएको त आफ्नो हस्बेन्ड चाहिँ प्रोडक्सन भएपछि त्यो 1000 रुपियाँ दिनलाई पनि यति गाह्रो भयो त्यसलाई। अनि त्यो 1000 रुपियाँ लिएर दिएपछि हामीले नरेन्द्र घिमिरेले खसी लिएर आयो, खसी खाएँ
अनि फिल्म चल्दैन भन्ने थियो, मासु कसरी खानुभयो त?
होइन, पहिला त डर, हाम्रो पैसालाई खानु पऱ्यो, उसको पैसालाई पो खानु भएन त। हामीले पैसा हालेर त्यो लास्टमा चाहिँ त्यो फिल्म इन्डिङको दिनमा चाहिँ खसी हामीले आफैले किनेर खाएको, त्यस्तो चुया भने कि त्यो सबै चुया निस्किया हो कि। अब उसले शिल्पालाई दिनै पर्छ।
अब शिल्पाको भाटामा आउन त,
शिल्पा मात्रै होइन, ठुलो भाउजूलाई पनि दिनु पऱ्यो नि। म त अझ बुहारी भन्छु भन न, छोराहरू छ यो छ होइन। अहिले मैले के भन्यो भने छविले मैले अस्ति पनि मैले फोन गरेर छविलाई भने कि छवि सम्झ्यो एउटा फिल्म तिम्रो लस्ट भयो होइन, जेठी भाउजू दुईवटा छोरा, गीताञ्जलबाट एउटा छोरा, तिमी भयो 5 भाग भयो, शिल्पा 6 भाग हुन्छ होइन। 6 भागमा कति आउँछ तिम्रो हिसाब गरेर दिँदा भइहाल्यो नि।
तर नि कुरो अलिक गम्भीर पनि छ क्या फेरि यहाँ।
त्यसले पैसै दिन नखोजा हो कि त्यसले चाहिँ होइन।
तर छवि ओझा,
छविको पीडा छ है। छविको 4वटा फिल्ममा इन्भेस्ट छ नि त, मिनिमम केही नभए पनि उसले बनाएको फिल्म चाहिँ 2.5 करोडमा 4वटा फिल्म बनायो होला त्यसले।
तर नि छविको आफ्नै पीडा पनि छ नि फेरि, तपाईँको सहकर्मीको हिसाबले त्यो पीडा पनि हेर्नु पर्यो, दुःख पनि हेर्नु पर्यो क्या। शिल्पा पोखरेलले मुद्दा हालेपछि, माना चामलको मुद्दा हालेपछि छवि ओझाका यति बेला सम्पूर्ण खाताहरू रोकिएका छन् भन्छ, कारोबार रोकिएको छ।
होइन, त्यो हुने रहेछ कानुन। त्यस कारण त मैले कानुनभन्दा माथि कोही पनि छैन। मलाई पनि रोकिदिया हो भने,
तर दाल चामल दाल भात खाने पैसा समेत छैन, म साथीभाइसँग 5-10 हजार रुपियाँ उठाएर खाँदैछु भनेर अन्तर्वार्ता दिइरहेछन्। त्यो बिजोग हेर्नु पर्दैन राजेन्द्र खड्गीले छवि ओझाको यो अवस्था?
मलाई पनि त 1.5 वर्ष मेरो पनि रोकिदिएको थियो। मैले फाइनेन्सबाट लिँदै आफ्नो विश्वास हो नि, फाइनेन्सबाट लिँदै खाएको थिएँ। पछि त्यही मेरो जेठीबुढीसँग नेगोसिएट भइसकेपछि अनि घर बेच्दिएँ, बुढीलाई पनि पैसा दिएँ, त्यो पैसा तिर्दिएँ। त्यसरी खाए ऊ त एक्लो छ। मेरो त
तर आज सबै कारोबार रोक्का छ छवि ओझाको।
होइन, मुद्दा परेपछि रोक्दो रहेछ। मैले किन मैले भोगिसक्यो, दुईपल्ट भोगिसक्यो।
अनि के खाएर बस्ने त छवि ओझा? शिल्पालाई बोलाएर खुरुक्कै डिभोर्स गरौँ।
अब हावा खाएर बस्छ त्यसले, खुरुको चाहिँ दिँदै हुँदैन भने नि। यो 1.5 वर्ष भयो अरे क्या, त्यो कति वर्ष भयो अरे। त्यो हुने बित्तिकै कानुनी विज्ञानले पनि के सल्लाह दिनुपर्ने भन्दाखेरि, दिँदै हो टाउको नदुखाऊ, तिमी प्रड्युसर हो, तिमी फिल्म बनाउनु मान्छे हो,
तर नि
छवि दिने नेटमै छैन भने मलाई अस्ति भन्यो भने म मुद्दा लडाएर बस्छु, अब फिल्म सिल्म चल्दैन दाइ, सत्य कुरा गरेको यो। मैले ए बाबा तेरो एउटा फिल्म गयो, हामी फिल्म डुबिरहेको हो, म पनि डुबिएको हो, त पनि डुबेको हो, एउटा फिल्म अर्को डुब्यो सोच्नु यार, छवि नयाँ स्टाइलले सुरु गरौँ न, एक दिन त राम्रो हुन्छ नि त। कोभिड भनेको चाहिँ अब दसौँ वर्ष भयो भने सबै डुब्यो।
तर नि हामीले रेखासम्मको त कुरा गऱ्यौँ, फेरि शिल्पासँग छविले किन लगन गाँठो कसेको होला के लाग्छ तपाईँले? हेर्नुहोस् त, त्यो उमेर तपाईँले अघि नै उहाँको गेटअपको बारेमा नि भनिसक्नुभयो, उहाँको अनुहारको बारेमा सबै भनिसक्नुभयो। त्यो धोका खाँदै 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 आएको छविले फेरि शिल्पासँग,
त्यो नचेते के नचेतेको मान्छे के मान्छे छ नि। अहिले प्रकाशलाई परेन, दुईवटा ठाउँमा पैसा आइरहेको थियो नि त, दुइटैबाट आइरहेको थियो, रोकेपछि के भयो त, झट्का लागेन, लाग्यो लागेन, अहिलेसम्म त बन्द छ नि त।
होइन प्रकाशको कुरामा त म आउने नै छु के, छवि फेरि किन शिल्पासँग त्यो बारम्बार धोका खाएको, बारम्बार बगरको ढुङ्गो जस्तो ठोक्किँदै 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 हिँड्ने मान्छे फेरि शिल्पामा किन ठोकिया होला?
होइन, त्यो छविलाई के भयो भने गीताञ्जली केस चाहिँ त्यसै टरेर गयो, ठुलो भाउजूको केस उसको चाहिँ जेठानहरू नै धनी माइतबाट धेरै कन्ट्रोल गर्यो, छविले गरे होइन है त्यो चाहिँ म आज स्पष्ट पनि गरिदिन्छु, किन उसको चाहिँ जेठानहरूसँग मेरो राम्रो होइन, किन हाम्रो पनि घरमा हामी पनि दिदीहरू हाम्रो घरमा कति यस्तो झगडा भएपछि आउँछ नि त, त्यसको दुईवटा छोरा त मामाहरूले हुर्काएको होला सायद मेरो विचारमा, किन म पनि भान्जाहरू हुर्काएको भान्जीहरू हुर्काएको मान्छे हो म चाहिँ। छवि स्ट्रगल गरेको त्यो बेला छविसँग पैसा थिएन हो, स्ट्रगल गर्दै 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 आइसकेपछि जेठी भाउजूले पनि अब त पैसा भयो नि त, छविको नाम भइसकेपछि आउनु पर्ने थियो कि, जेठी भाउजू त्यो बेला आएर बस्यो भए त आज यो केसै घटेन, आज छविको सान जहाँको त्यहीँ हुन्थ्यो नि त। अनि रेखा थापा आयो, उसलाई स्वार्थ थियो, हिरोइन बन्थ्यो, ऊ बन्यो आफ्नो ठाउँमा गयो, उसले पनि उसलाई नडुबाइकन अन्डरस्ट्यान्डिङमा छुट्यो होइन। शिल्पाले पैसा कमाउनु पाइरहेको छैन होइन, भर्खर चारवटा फिल्म त गर्यो उसले, अब पछि भोजपुरी गऱ्यो होला, जे होस् छविबाट चाहिँ जस्तै रेखा थापाले 12 वर्ष 10 वर्ष ह्यान्डल गर्यो नि, त्यो त गर्नु पाएन नि त बिचराले होइन। त्यसपछि मनमुटाव सुरु भइहाल्छ। अब मलाई यस्तो हुनसक्छ, फिल्म हिट भए भए यो झगडा हुन्थेन, फिल्म फ्लप भएपछि तनाव हुन्छ प्रड्युसरलाई होइन।
त्यसपछि झगडा भयो।
होइन, झगडा बिउ भनेको नि पैसाको कारण हुने कि पैसा नभएपछि हुने हो कि झगडा, अरू बेलामा त कहाँ हुन्छ र भने
तपाईँलाई अब पनि फेरि छविले बिहे गर्लान् जस्तो लाग्छ कि लाग्दैन? यही कि पूर्ण विराम भयो कि अझै छविले अर्को केटी?
होइन। अब के उसले जेठी भाउजूसँग बरु बसे हुन्छ, किन उसको एउटा हाइट त छ नि। अब यो आफ्नो आन्तरिक कुरा भयो, तर फिल्ममा त एउटा सेलेक्टेड नम्बर 1 प्रड्युसर भएको हो नि त हो। नेपाली फिल्म भनेर अरू कुनै पनि काम नगरेको मान्छे हो नि त।
म पनि फाइट आएर फिल्म भनेर बसेको मान्छे हो, हामी त त्यसै हो नि त।
तर सल्लाह दिनु पर्यो नि तपाईँहरू जस्ता सहकर्मी समकालीनहरूले। छवि ओझाको त्यो बिग्रेको अवस्थामा त राजेन्द्र खड्की रमाएर बस्ने होइन नि।
मैले त के भन्छु भने बिहा गरेर त म होइन कहाँ रमाउने, मैले त उसलाई गाली दिइरहेको छ, त किन धोका खाइरहेको, म 1.5 वर्ष खाएँ त अहिले 2 वर्ष भयो अरे। जहिले पनि सुत्दाखेरि तनाव भएर सुत्ने कि दिएर पार भएर सुत्ने, त्यो त बुझ्नु परेन उसले, परेपछि दिनु परेन।
हेर्नुहोस् त, त्यो उमेरको मान्छे बुढी आमा हुनुहुन्छ, खातापाता रोकिएको छ, दाल भात खान साथीभाइसँग पैसा मागेर खानुपर्ने अवस्था छ। बाघ निर्माता भनेर चिनिएको, बाघ द्वन्द्व निर्देशक भनेर चिनिएको राजेन्द्र खड्कीकै हैसियतको मान्छे त्यत्रो फिल्म दिनुभएको छ, हिट हिट फिल्म।
हो हो,
आज भात खान साथीभाइसँग पैसा माग्नु परेको छ।
के अरे यो दुईजना
तपाईँहरू लाज लाग्दैन अलिकति? त्यो फिल्म क्षेत्रका मान्छेहरूले अलिकति श्रम मान्नुपर्ने बेला होइन यो?
म बौला, म पागल भयो भने तपाईँ मेरो पागलको पछि हिँड्ने हुन्छ, त्यो पागलपन जस्तो पैसा पछि किन गरेर खुर्को दिए भइहाल्छ नि। अहिले आएर हात जोडेर आउनुहोस् भनिरहेको छ नि, यही 1 वर्ष 1.5 वर्ष अगाडि गर्नु परेन उसले। शिल्पाजी आउनुहोस्, अहिले पनि तपाईँ मेरो श्रीमती हो, आउनु, झगडा भइसकेपछि मुद्दा परेपछि आउँछ त उस कहाँ?
समग्र फिल्म क्षेत्रको बेइज्जत भएन राजेन्द्रजी।
होइन, यो देशमा कसको इज्जत छ भने
तर त्यो भनेर लर्किन भएन नि त। आफ्नो क्षेत्रलाई जोगाउनु पर्यो, सरस्वतीको मन्दिरमा पूजा गर्नु पर्यो, फिल्म क्षेत्रलाई माथि उठाउनु पर्यो। राजेन्द्र खड्की यसरी चाहिँ नि छवि ओझाले दुःख पायो, उसको दुःख पायो मङ्गोले आफ्नै ढङ्गले भनेर बस्न भएन नि त।
होइन तपाईँलाई म तपाईँलाई म एउटा सोध्छु, छविले चाहिँ 18-20वटा फिल्म बनाएर नाम कमाएको मान्छेलाई तपाईँले कुन एङ्गलले हेर्ने? तपाईँले यसै गरी नै छविलाई ड्यामेज गर्ने हो त? तपाईँ म एउटा त अन्तरात्माले भनेको कि हामीले त बोलिदिएँ, मैले छविको कुरा बोलिदिएँ, रेखाको कुरा बोलिदिएँ, त्यो हिरोइनले पनि हिरोइन भन्ने, म त दुइटै बोलिदिएँ, मैले जे देखेको त्यो बोलिदिएँ होइन, यो यो हुनसक्छ है भनेर बोलिदिएँ। तपाईँले पनि भन न, छवि ओझा जस्तो मान्छे उसले गल्ती गर्यो, आज स्वीकार्यो, आज उसले चाहिँ आउनुहोस् शिल्पाजी भने हात जोडेर टिभीमा बोलिरहेको तपाईँलाई थाहा छ,
अझै पनि स्वीकार्छु भनिरहनु भएको छ।
कहाँ बस्छ त्योसँग
छविसँग बस्दैन शिल्पा?
चान्सै छैन। त्यसले पैसा के बस्न आउनु, अनि उसले चाहिँ पैसा चाहिँ दिन्न भने अब शिल्पालाई पैसा लिन्छ लिन्छ,
ए तपाईँ शिल्पालाई पैसा दिनै पर्छ छविले भन्नेमा हुनुहुन्छ?
हट्यो यार। म त जेठी बुढीलाई पैसा उसको खुसीको कति माग्यो, म यति दिन सक्छु, यो बनाउन सक्दैन भने हुन्छ भन्यो, पैसा अंश भरपाई गरेर दियो, आनन्दसँग बस्यो नि त।
तर शिल्पाजीको पनि केही कमजोरीहरू छन् भनेर छविजी भन्नुहुन्छ नि त।
कानुनले होइन कमजोरीसँग होइन होइन अब अनि हिरोइन किन बनायो त?
नाइट क्लबमा जाने भनेको नमान्ने, श्रीमानले भनेको मान्नु पर्दैन श्रीमतीले?
ग्ल्यामर लाइनमा चाहिँ पठाउने। अब अस्ति के भयो भने शिल्पाको चाहिँ डान्स गरेको राख्यो, के फिल्ममा गइसकेपछि हामी फिल्म सकेको खुसियालीमा नाच्दैन? के शिल्पा चाहिँ गृहिणी भएर बस्या हो र त्यसले भन्नलाई? मेरो बुढी गएर त्यो क्लबमा नाच्न गए पो मैले भन्ने ठाउँ हुन्छ त। पठाउने चाहिँ ग्ल्यामर लाइनमा नाच्ने, यहाँ सब गरी पठाउने, अहिले त्यसको क्लबमा गएर कामै त्यसमा पठाएपछि क्लबमा जाने नि त नाच्न।
तर नि राजेनजी, क्यामेराको अगाडि पो सुटिङ हो त, क्यामेराको अगाडि पो हिरोइन हो त, घरमा त बुहारी भएर बस्नु पर्दैन, गृहिणी भएर बस्नु पर्दैन।
यो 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 को त्यो त छविको कमान गर्नुपर्छ।
शिल्पा पोखरेल छवि ओझाको श्रीमती हो नि घरमा त।
हामीले हाम्रो बुढीलाई राखेको छ नि ठाउँमा, राख्नु परेन। तिमी सुटिङ हुन्जेलसम्म तिमी हिरोइन हो, यहाँ आएपछि गृहिणी भनेर राख्नु परेन। छविको कमजोरी हो त्यो।
अनि सबै कुरा छविको थाप्लोमा राखिदिएर त्यो बिचरा बुढोलाई कति भारी बोकाउनुहुन्छ क्या तपाईँहरू?
अब ऊ आफै भारी बोक्यो त। 12 छोरा 13 नाति, बुढोको ढोक्रो काँधे माथि भनेको रायन खरी पनि हो है। फेरि 6वटा छोरी 2टा छोरा 9वटा त नाति छ मेरो, 2टा बुढी छ, एउटालाई लेखेर दिएँ मैले।
डिभोर्सै दिनुभयो
डिभोर्स भन्नाले अंश भरपाई हान्ने।
तपाईँ कान
मैले पनि त्यसलाई के भन्यो भने डिभोर्स गऱ्यो भने त अरूसँग बिहा गरेर पैसा मोज गर्ला, मैले त अंश भरपाई
हो? ए श्रीमती त तपाईँकै हो,
छ त बुढी बुढी भइसक्यो, अब 60 वर्ष भइसक्यो मेरो जेठी बुढी पनि। अब
अहिले पनि भेटघाट हुन्छ, बोलचाल हुन्छ, राम्रै छ।
बोल्छु अब यो यस्तो केस होइन नि मेरो त, मेरो बुढी नै खुसीले गएको नि त। 27 वर्षपछि पनि मुद्दा ठोक्दाखेरि पनि दिएँ मैले।
अनि कान्छी श्रीमतीसँग चाहिँ कस्तो छ तपाईँको सम्बन्ध? कहिलेकाहीँ झगडा ठाकठुक पर्छ कि पर्दैन?
लोग्ने स्वास्नीको झगडा भन्यो भने कहिले पनि माया मोह हुनै हुँदैन। ल
तर छवि र शिल्पाको जस्तो झगडा पनि त हुनु भएन नि फेरि, कानको जाली फुट्ने गरी हान्यो रे, धकेल्यो हान्यो धकेल्यो।
भएर हरेकले स्वास्नीलाई हिर्काउँछ, यो महिला हिंसा भन्न मिल्दैन। महिलालाई पनि पुरुषलाई हिंसा गरेर हुन्छ, इकोनोमिक पैसामा हुन्छ, यहाँ जाने भन्छ, माइत जाने भन्छ, यो हुन्छ। महिलाले पनि हिंसा गरेर हुन्छ, पुरुषले हिर्काउँछ, महिलाले ठान्छ। त्यस कारण महिलालाई के भन्छ भने धन्य हो भन्छ कि आफ्नो घर बचाउनलाई त महिलाले यो गर्नु भन्दा थाहा किन हिर्कायो त? छविले कानको जाली फुट्ने किन हिर्कायो होला? त्यसको इक्जाम्पल दिउँ न, सोधौँ न तिमीलाई के भन्यो?
सोधेँ नि मैले त, क्लबमा जाने भनेको नमान्ने, अरूहरूसँग नाच्ने, डान्स गर्ने, बुहारी नहुने, गृहिणी नहुने।
अर्काको स्वास्नी भएर बसिसकेपछि अनि हान्दैन त, अर्काको स्वास्नी भइसकेपछि हान्दैन त, अधिकार छैन त।
उसले जे जे के अर्काको स्वास्थ्य हुने अनि जे जे मन लागेर गरेर हिँड्ने त हानिहाल्छ नि यार।
त्यसो भए त शिल्पाकै गल्ती रहेछ नि त, अनि तपाईँ छविलाई पो भन्नुहुन्छ त फेरि।
होइन, छविले बिहा, मैले छविलाई के भनेको छ भने अहिले जब मुद्दा परेपछि कानुनले दिनुपर्ने कुरा दिइदियो भनेको छ कि त टेन्सन पनि नलिए, तिमी छवि ओझा हो है।
अब नि यो विषयले गर्दाखेरि नि राजेनजी, एउटा टेलिभिजनको कार्यक्रम, अघि तपाईँले प्रकाश सुवेदीको नाम लिइहाल्नुभयो, कार्यक्रममा समेत धक्का लाग्ने अवस्था गयो। एउटा भोजपुरी हिरोसँग छवि के अरे शिल्पा पोखरेलको कुरा जोडेर त्यहाँबाट एउटा आएको कुरा तपाईँले पनि हेर्नुभयो होला, प्रकाश सुवेदीले त्यो प्रसारण गरिसक्यो,
एउटा कुरा आज म भन्छु तपाईँलाई, म धेरै फिल्म भनौँ न, 500 जति फिल्म गरिसकेको मान्छे भनौँ न, म धेरै देखेको फिल्ममा एउटा के हुँदो रहेछ भने लभ सिन, यो सिन, एट्याचमेन्ट हुँदाखेरि त्यो मन बहकिने रहेछ। मैले धेरै फिल्ममा देखेको छु। तर जब फिल्म प्याकअप हुन्छ, गेट टुगेदर भइसकेपछि छुटिन्छ। त्यो चिजै त्यस्तो हो कि होइन। त्यो लाइनमा उसले पठाउनु छविको गलत हो। उसले स्पेसली ग्रेनी बनायो भए यो कुरा पनि आउँथेन होला, छविसँग बिहा पनि गर्थेन होला। त्यस कारण मैले भने नि, शिल्पालाई हिरोइन बन्नु छ, स्टार बन्नु छ, छविले फिल्म बनाउनु छ, छविलाई के छ, रेखा थापा बनाए, यत्रो फिल्म बनाए, अहम एकपल्ट ठचार्छ, मलाई पनि ठचारेको थियो, उसलाई पनि ठचार्यो नि त होइन।
देखाउनु छ,
अब धेरै ठचारेर टेन्सन नलिनु, पैसा दिएर पठाइदिनु,
वारपार हुनुहोस्।
वारपार भएर आनन्द बस्नु, यो किन छ
तर शिल्पा पोखरेलसँग मेरो टेलिफोनमा कुरा भएको थियो, छवि ओझाले अदालतमा विचाराधीन रहेको मुद्दा अदालतको मानहानि हुने गरी बोलिराख्नु भएको छ, म त्यसरी बोल्दैन भनेर मसँग टेलिफोनमा भन्नुभएको थियो। के भन्नुहुन्छ, के छवि ओझाले अदालतको मानहानि हुने गरी अन्तर्वार्ता दिएको हो, बोलेको हो?
त्यो राम्रो हुने होइन। अब होइन, अब बोलिरहेको छ नि, या त्यो भन्ने छ होइन। तर उसले अब शिल्पालाई बुझ्यो, शिल्पाले के बुझ्यो, म कानुनको शरणमा छु, कानुनले जे गर्छ त्यो मान्छु। कानुन त सर्वोपरि हो नि त, हामी कानुनको माथि बसेर बस्न सक्दैन नि, कानुनको तलै बसेर मान्ने हो नि त हामीले। न्यायालयले के न्याय दिन्छ, अब यो पनि आखिर दिनै पर्छ भने ऊ नदिने दाउमा छ कि अस्तिको कुरा सुन्दाखेरि चाहिँ। अनि उहाँको दाउ चाहिँ केस लम्बाउने, म किन दिने त्यसलाई, केस लम्बाउने लड्ने, अब फिल्म पनि छैन, फिल्म पनि बनाउँदैन
के छ त उहाँको दाउ, के छ त सम्पत्ति नदिने? तर शिल्पाले त मसँग प्रष्ट भनेको कुरा, मैले छवि ओझाको सम्पत्तिको लागि गरे होइन, छवि ओझाले ममाथि हिंसा गरे हुनाले मैले न्याय मात्रै मागे हो, मलाई सम्पत्ति चाहिएको छैन।
होइन। त्यसो त्यो होइन, त्यो गलत बोलिरहेको छ त्यो बहिनीले। किन भनौँ न, जब मुद्दा हाल्दाखेरि चाहिँ हिंसा भनेर हालेको छैन नि पहिला त डिभोर्सको मुद्दा हालेको छ नि, तपाईँले पढ्नुभएछ त्यहाँ,
त्योभन्दा अगाडि त उनीहरू टेकुको पुलिस केस पऱ्यो नि त, टेकुमै गए, मिलापत्र गरेर घरै फर्काइदियो।
बुझेँ। त्यही त अहिलेको चाहिँ के छ भने मैले अहिले पनि भनिरहेको छ, जसको गल्ती हो, गल्ती त भइसक्यो नि, दुईजनाकै नमिलेपछि दुईजनाको गल्ती भइसक्यो, यहाँ कोही चोखो छैन। शिल्पा चोखो हुनु पनि गलत हो, छवि चोखो हुनु पनि गलत हो होइन। अब दुईजना कहिले मिल्न सक्दैन, यो नेभर मिले पनि यिनीहरू फेरि त्यही ताल हुन्छ होइन। किन भन्दाखेरि शिल्पा ग्रेनी भएर बस्दैन होइन, छविले ग्रेन नभएर राख्दैन। कुरै त्यो च्याप्टरै क्लोज भइसकेपछि मैले छविलाई के रिक्वेस्ट गरेँ, वार पारमा चाहिँ बरु पैसा दिनु के, पैसा कति मैले अघि भने नि,
अब वार पार भनेपछि छविले पैसा दिन मन नगर्दा यो भइरहेछ तपाईँले भने।
छविलाई सपोर्ट गरेर प्रकाश डुबेन,
अनि प्रकाशका ती दुईटा कार्यक्रम थिए नि, दुइटै कार्यक्रम बन्द हुनुपर्ने अवस्था हो र तपाईँले त्यस्तो देख्नुहुन्छ
डुबे नि, त्यो त होइन भन्नु हुने होइन, त्यसको त कानै पड्काउनु गरेर हान्नुपर्ने मान्छे हो त्यो।
प्रकाश सुवेदी?
ल मेरो बहिनीलाई केस परेको बेलामा मेरो नाना भान्जीले बहिनीको राखेको भए मैले छोड्छ, तपाईँले छोड्नुहुन्छ उमेशजी?
किन?
तपाईँको बहिनीको केस चलिरहेछ त्यहाँ, चाहिँ डिभोर्सको कुरा, माना खर्चदेखि सारा कुरा भइरहेछ, बहिनीको कानको जाली फुट्ने गरेर भनेर आएको छ, नदेखे पनि दाइलाई त माया हुन्छ नि त, तपाईँले छोड्छ त? तपाईँ के भन्नुहुन्छ ल तपाईँको बहिनीलाई हान्नु त्यसरी? तपाईँको बहिनीलाई तपाईँले भन्नुभयो नि त, त्यहाँ कानको जाली फुट्ने गरी हान्यो, घाँटी अठ्यायो, लात हान्यो, म गाह्रो भयो भने भन्यो अरे, होला नहोला what ever, तपाईँको बहिनीलाई भयो अरे। अब तपाईँको बहिनीको केस लडेर बिचार दिनुभएको केसमा एउटा त्यो पत्रकारले चाहिँ पुरा छविको एगेन्स्ट, उसको एगेन्स्टमा बोलेर छविको सपोर्ट लिएपछि म भए त कानको जाली नै फटाइन्थ्यो प्रकाशको। प्रकाशले सोच्नुपर्छ यसो कुरामा चाहिँ, अर्काको छोरी चेलीको मुद्दा परेको कुरामा के व्यक्तिगत हामी ग्ल्यामर लाइन हो नि, हाम्रै माना खाएर छ नि, हामीले त्यो घर खतम पार्ला होइन। उसले छविको साइड पैसा चाहिँ लिएको छैन होला मलाई, किनभने छवि हामी सबै राम्रो हो कि, हामी प्रकाश पनि साथी हो मेरो।
तर यो फिल्मी लाइन
ल मैले तपाईँलाई सोधेँ, तपाईँको बहिनीलाई घर शिल्पा मान्नु तपाईँको बहिनी रियलै भएर ल तपाईँ के भन्नुहुन्छ त? तपाईँको बहिनीको चाहिँ यत्रो नाचेको यो त्यहाँ डिभोर्स भइसकेको यो त्यो गऱ्यो भने तपाईँले के भन्नुहुन्छ?
भनेपछि त्यो कार्यक्रम गलत छ भन्ने कुरा तपाईँको।
त्यस्तो कार्यक्रम गर्नु हुँदैन भन्छु कि।
तर नि यो लकडाउनकै अवधिमा एक वर्षकै कुरा हेर्ने हो भने तपाईँहरूको कलाकारले पनि गाई जात्रा त देखाएकै हो नि एकछिनै, चाहे भुवन केसी र साम्राज्ञीको कुरा होस्, चाहे पूजा शर्मासँग सुषमा कार्कीका कुरा होस् र त्यसमा प्रकाश सुवेदी जोडिएको कुरा होस्, चाहे दिपाश्री निरौला र राजेश हमालको बिचमा अझ राजेन्द्र खड्गी आएर बोलिदिइसकेपछिका भएका कुराहरू हुन्।
यो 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 सबै भगवान्ले
तपाईँहरू पनि अलिअलि संयमित भएर त बस्नुपर्छ नि। तपाईँहरूले यत्रो खजाना बनाइदिइसकेपछि, यत्रो विषयवस्तु बनाइदिइसकेपछि हाम्रो त कामै त्यही हो नि राजेनजी। तपाईँले किन त्यो खेल्ने ठाउँ दिया त भने के?
अब तपाईँले खेल्ने ठाउँ दियो, मैले खेलिदिएँ। मैले के भने भने अग्रजलाई रेस्पेक्ट गरेँ भने तपाईँले इन्टरभ्यू लिएको थियो मलाई, होइन? राजेश हमालको विषयमा बोल्ने व्यक्ति यो मै होला, त्यसलाई गाली दिने पनि मै होला, बोल्ने पनि मै होला। उसलाई चाहे चाहिँ तपाईँको दिपकको केसमा होस्, चाहे चाहिँ यो जाति टोको भन्ने कार्यक्रमको विषयमा होस्, अरू त राजेश हमालले बोल्ने को छ यहाँ लेखाइदिनु न। त्यो फ्यान्सले कमेन्ट गरेर त भएन नि त। राजेश हमालको कुन कन्डिसनमा हुँदा राजेश हमाल कसरी थन्किँदाखेरि बचाउने पनि मै हुँ। राजेश हमाल 1.5 वर्ष घरमा थन्किँदाखेरि 2 हप्ता लगाएर प्रड्युसरलाई कन्भिन्स गरेर पृथ्वी फिल्म दिनु पनि यही राजेन्द्र खड्गी हो। नभए कुनै दिन राजेश हमाललाई गयो भने सोध्नु, त्यसको आँखामा पनि आँसु आएको थियो, मेरो आँखामा पनि आँसु आएको थियो, घरमा जाँदा कोही थिएन। त्यसले पुरा कहानी भनिरहेको थियो। मैले खालि उसँग के भन्छु भने साथी भएर भने हामी त वर्षौँ साथी भएर बस्या हो नि त। मलाई पर्दा उसले हेल्प गर्छ, उसलाई पर्दा मैले हेल्प, यो त साथी भनेको हो नि त। तर साथीले गरेको चाहिँ बाई मिस्टेकले जानेर गरेको हो, मिस्टेक चिजलाई चाहिँ सबैलाई गेट टुगेदर गरेर चाहिँ यस्तो बेला भएको सरी भन्ने पनि राजेश हमाल कहाँ पुग्छ, मैले त्यो कुरा मैले गरिरहेको छ कि उहाँले भयो एक्सिडेन्ट भयो घाइते भयो अरे सरी भन्ने शब्दै थिएन कि होइन। किन आज फाइट आएर त गार्जेन हो नि, कसैको छोराछोरी फिल्ममा खेल्न ल्याएको हो भने बेहोस गरेर हान्नु ल्याएको होइन नि त, होइन। मेरो त्यसै पनि एक्सन डेन्जर छ, म आफै स्टाइल लगाएर हिँडेको छु, मेरो फाइटरहरूको कति गएको छ, त्यो मैले उसको हात भाँच्दिएँ भने भाँच्दिएँ होइन नि, एक्सिडेन्ट भयो अरे सरी है भन्ने भए कति मलम हुन्छ, हो कि भने तपाईँ मेरो फाइट भोलि तपाईँ मेरो फिल्ममा खेल्दैछ, फाइट खेलेर प्लाट आइया मरेर आएन, सरी है बाबु म आवेशमा थियो सरी, मलाई पनि हान्नु भन्छु म त, होइन।
त्यो राजेश हमालको मुखबाट निस्किन्न, सरी नै निस्किन्न कहिले पनि।
त्यही देखेन मैले भनेको, कहाँ निस्क्यो यार, नत्र मैले किन गाली दिने होला है।
तर नि राजेनजी ठिक छ, तपाईँ त प्रष्ट बोल्ने मान्छे हो क्या, हरेक कुरा प्रष्ट बोल्नुहुन्छ, हरेक
कहिले राजेश हमालले रायन म 1.5 वर्ष चाहिँ नाङ्गो फोटो आएर चाहिँ फिल्म पाएन, त्यो बेला रायन खड्गी आएर मलाई पृथ्वी फिल्ममा चाहिँ त्यो त्यहाँबाट सबै सुनेछ सुनेछ सुनेछ
काहीँ सुने होइन। मैले त पहिलोपटक तपाईँको मुखबाट सुने पोहोर साल छैन, तपाईँको मुखबाट सुने गत साल छैन।
सुनेको छैन नि त होइन। मैले प्रकाश सामीदेखि लिएर मधुसूदन छ अनि दिदी भाउजूलाई कन्भिन्स गरेर लिनु 1.5 वर्ष भइसक्यो, अब कसले पनि याद गरेन, हुँदैन हुँदैन महाराज भन्थ्यो। कहाँ हुन्छ त्यस्तो आएको, प्रड्युसर डराएको थियो, हुन पनि हो, नाङ्गो फोटो आएको ठाउँमा उसले पनि पैसा 50-60 लाख इन्भेस्ट गरेर डराउँदैन। मैले कन्भिन्स गरेर घरमा जान कोही थिएन हौ। राजेश हमालको हालत त त्यो बेला मैले देखाएको छु नि, चलेको हिरोलाई ड्यामेज बनाइदियो नि त एउटा पत्रकारले, होइन। अनेक कुरा थियो हाम्रो बिचमा। मैले राजेश पासै पास छोडेँ यार, फिल्मलाई पृथ्वी फिल्ममा तिमीलाई हिरो लिन आयो, साथी भएपछि ऊ पनि रोयो म पनि रोएँ, होइन। कति पैसा लिनु भने पैसा लिनु भन्यो, होइन त्यसो गर्नु हुँदैन भनेर ड्रेसको लागि भयो भने 25,000 मात्र गरिदिएको। त्यही फिल्ममा लेख्यो प्रकाश सामीले, साथीलाई यो हात सलाम दुश्मनलाई यो हात फलाम भनेर फिल्म ल त्यो फिल्म सुपर डुपर राजेश हमाल कहाँ फर्केर हेऱ्यो त्यो बेला यो को हो, यो एज अ बेस्ट फ्रेन्ड आएको हो, बेस्ट फ्रेन्ड।
ए त्यही कारण हो त्यो डाइलग।
राजेशसँग धेरै साथी होला, सुखका साथी होला, दुःखको साथी भनेको राजेन्द्र खड्गी हो। त्यो चिज त त्यसले रियलाइज गर्नु पऱ्यो नि त, परेन? मैले अघि शैलेश साईको नाउँ लिएँ नि त तपाईँसँग औपचारिक गफमा चाहिँ, शैलेश साईले मलाई सपोर्ट गरेको थियो, मैले विकास आचार्य राइटरै होइन राइटर बनाइदिएँ नि त, लेखेको होइन उसले दुर्गा फिल्म आज नम्बर 1 छ, पछि उसको ट्यालेन्टले खायो त्यसले। मेरो मामा घर लेख्यो, राइटर होइन नि, यो राईले मलाई सपोर्ट गरेको मैले गरेको हो नि। राजेश हमालसँग मलाई केही पनि गुनासो छैन, किन म एकदम राम्रो हाइफाई फ्यामिलीको हो। खालि के भनेको भने यो साथी हो, त्यसले बोल्न पनि बोलेन थियो, मौन भएर पनि नबस्छ भने कि अझ मेरो लागि त नबोल्ने केही फरक परेन, बाल मतलब छैन मलाई। उसले पनि नाम कमायो, मैले पनि नाम कमाएँ, उसले पनि पैसा कमायो, मैले पनि पैसा कमाएँ, दर्शकले माया गरेको, दर्शकले धन्यवाद, देशको लागि बोल भने के यो देशमा यस्तो भइरहेको बेला
राजेन्द्र खड्गी खरो बोल्ने मान्छे हो, प्रष्ट बोल्ने मान्छे हो, आज पनि केही न केही प्रष्ट बोल्नु। अब मैले भने नि फिल्म क्षेत्रभित्र तपाईँहरूकै कमजोरीको कारणले पत्रकार खेले, यो त स्वीकार्नुहुन्छ नि। तपाईँहरू गल्ती गरिदिनुहुन्छ, बिहे दर्जन आधा दर्जन जति बिहे गरिदिनुहुन्छ, हामी नबोलेर सुखै पाइन्न त।
तपाईँहरूले सचेत गराउने मान्छे भन्छु म, होइन होइन, सचेत गराउने मान्छे हो भन्छु।
अब यति भइरहँदा मैले भने नि अघि भुवन केसीदेखि साम्राज्ञीदेखि अब त्यो अगाडि जाने भने त शिवश्रेष्ठले सुटिङ गर्दा गर्दै बिहे गरेका कुरा पनि राजेन्द्र खड्गीसँग गर्नुपर्ने हुन्छ, त्यो कुनै दिन गरौँला। अब यिनै छवि ओझाले फिल्ममा ल्याएका कलाकार छन् किशोर खतिवडा, जो तपाईँलाई गुरु मानिरहेछन् भन्छन्। हुन त राजेन्द्र खड्गीले जम्मैले गुरु नै मान्छन्,
त्यो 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 पनि मनमा पाप नभएको केटा हो।
तर नि किन यस्तो हुन्छ कि फिल्म क्षेत्रमा त्यो किशोर खतिवडाले एउटा बिचरा दलित केटी, दलित बहिनी,
सुन्नु न, मैले सुटिङ गर्नलाई मान्छे लिएर गएँ हो, बेच्न लगाए त होइन नि। फेरि मान्छे त्यस्तो बाटोमा हिँड्ने मान्छे होइन नि, फिल्ममा काम गरेको टेक्निसियन जानेको हो। त्यहाँको चाहिँ कोरियाको मान्छे नि कलाकारै कलाकार लिएछु, त्यहाँको पनि टेक्निसियन लिएछु। 70,000 तिरेको मैले सुटिङ 9 दिन सुटिङ गर्दाखेरि तिरेर लाँदाखेरि त राजेन्द्र खड्गीले मानव बेचबिखन भयो भन्यो। आज म न्यायालयमा गएर मलाई न्याय पाएँ मैले, राजेन्द्र खड्गीले बेचे होइन है। राजेन्द्र खड्गीले 14 दिनको लागि पैसै थिएन त यार, त्यहाँ 90 दिन बस्नलाई कसँग पैसा हुन्छ? एक दिनको 9 लाख छ, हिरो ल्यायो भने 4 लाख भन्ने 2 लाख ल्याएको छु, 50,000 भन्दा छैन, आर्टिस्ट छैन। मैले आइएमसीलाई पनि म पैसा तपाईँले यो मसँग भएको यति पैसा हो, हामी यहाँ क्यामेराम्यान र म जान्छु, अरू त्यहाँबाट मिलाइदियो, उहाँले पनि सकेन। त्यस्तो केसमा त मलाई फसाइदियो भनेपछि त्यो मैले खनेको खाल्टो हो नि त। आज मैले न्यायालयमा शरण गएँ नि त, न्यायालयमा चाहिँ मलाई न्याय दियो नि त। आज म मेरो वेदना चाहिँ वेदना बुझेर सुशील पन्त, शम्भु थापा दाई अनि रामनारायण बिहारी, एकदम ग्रेट रामनारायण बिहारी होइन, मेरो समकालीन हेरौँ चाहिँ साथी भनौँ न, अझ वरिष्ठ वरिष्ठ मान्छेले मलाई गरेर आज न्यायालयले न्याय दिने न्यायाधीशहरू पनि छ नि त, न्याय दियो नि त मलाई। भनेपछि आफूले खनेको खाल्टो त किशोरले खन्या हो नि खाल्टो।
तर किशोरले नि, किशोरकै कुरा गर्ने भने किशोर राम्रो कलाकार, राम्रो मानेको, उनले राम्रा राम्रा फिल्म दिएका छन्। तपाईँले पनि धेरै द्वन्द्व किशोरलाई सिकाउनु भएको छ।
हिरो बनाउनलाई त त्यसलाई मै त एक्सन गरेको थिएँ त्यसलाई।
तर त्यस्तो हिरो मान्छे, त्यस्तो नायक मान्छेको व्यवहार यो खलनायक किन भनेर म प्रश्न गर्दैछु त।
त्यो सबै बिग्रेको त्यसको रक्सीले हो। त्यो 3 महिना रक्सी खान्छ, मेरो अगाडि खाएको थियो, मैले भक्कु गालिदिएको त्यसलाई। त्यो बेला साइड हिरो थियो त्यो होइन, त यसो रक्सी खान्छस् मरा होइन गुरु यहाँ त्यहाँ भन्यो त्यो। तर रक्सी खाए पनि कसैलाई मुख छोड्ने त्यस्तो चाहिँ होइन है।
होइन, तर राम्रो हिरो हेर्नुहोस् है, चाहे बोल्नेमा होस्, चाहे अभिनय गर्नेमा होस्, चाहे डान्स गर्ने, चाहे द्वन्द्व।
अनि 3 दिन वर्ष चाहिँ जोसुकै वाटेभर त्यो बहिनी 3-3 वर्ष अर्कालाई चाहिँ सँगै बसिसकेपछि त्यो कुरा चाहिँ त्यहाँसम्म पुर्याउनलाई अहिले पछिको फेसमा आउँदाखेरि त्यो बहिनी खराब रहेछ।
तर बहिनी खराब, ल ठिक छ म मान्छु त्यो बहिनीसँग,
बहिनीले आफ्नो लभरलाई पैसामा पाउँछ भनेर चाहिँ आफैले रियलाइज गर्यो।
तर त्यो अन्तर्वार्ता हेर्नु भएको छ नि सुरुका दिनमा उहाँहरूले कहाँ रक्सी खायो, कहाँ के गर्यो, कसरी चिनजान भयो सबै।
त्यो एकदम त्यो एकदम धेरै असाध्यै तल गएको जस्तो लाग्छ कि। म पनि छुच्चो मान्छे हो, छुद्रै हो है म त। म फ्राङ फ्रुङ बोलिदिन्छु, मलाई मेरो चाहिँ राम्रो राख्नु नराम्रो फालिदिनु भन्छु। त्यो बहिनीले जुम्रा सुना भनेर मैले त्यहाँ आउट गरिदिएँ कि त्यहाँबाट।
होइन, मैले जान्न खोजेँ नि, त्यो बहिनीभन्दा अगाडि अर्कैसँग पनि उहाँको चक्कर चलिरहेको रहेछ।
होइन, फिल्म लाइनको मान्छेहरूसँग चल्छ है, फिल्म लाइनको नभएको त चल्छ, स्कुलमा मास्टरसँग चल्छ,
तर त्यो बहिनी त फिल्म लाइनको होइन नि त, उसको त धेरै आर्थिक शोषण भएको भन्ने कुरा त्यो बहिनीले बोल्यो।
स्कुलमा मास्टरसँग छ।
अन्तिममा बिहे गर्ने भनेर ऊ चाहिँ बेहुली भएर मन्दिरमा जाँदा किशोर खतिवडा नआउँदा अहिले
कहाँ तपाईँले राम्रो हेर्नु भएको छैन, उसलाई 10 लाखको लोभ दिएर 2 लाख चाहिँ पत्रकारले कुन चाहिँ फाइन्ड आउट गर्नुहोस् प्लिज।
त्यो के हो त्यो वास्तविकता म हेरेँ, यो खोज्नु पऱ्यो नि तपाईँ कलाकारहरूले।
तपाईँहरूले म रिक्वेस्ट गरेको छु, यो पत्रकारको म तपाईँ त्यो को हो ल भन्नुहोस् त, त्यो विषय म बोल्छु ल। तपाईँले त्यो पत्रकारले 2 लाख पाउँछ अरे, त्यो जुन गर्ने के महिला छ अरे अनि पत्रकार छ अरे,
होइन, म यति बेला लक्ष्मी गदालको कुरालाई विश्वास मानेर त्यो पत्रकारको नाम भन्यो भने मै आफै फस्ने कुरा हुन्छ।
तपाईँ आफू नपन्चिनु न यार।
प्रुफ त चाहियो नि, प्रुफ त चाहियो मसँग पनि।
होइन
लक्ष्मी गदालले हिजो किशोर खतिवडाले मलाई यति दुःख दियो, यति दुःख दियो भनेर भन्ने, अहिले किशोरको कुनै गल्ती छैन भन्दा
होइन होइन, किशोर चोखो भइसक्यो, त्यो बहिनीले नै बोलिदियो, ऊ त्यो बहिनीले किशोरलाई घुमायो, what ever किशोर होस्। किशोरलाई म के भन्छु भने अब कोभिड चलिरहेको छ, हल चलेको छैन, म त जिउँ तिउँ कसरी फिल्म बनाइरहेको छु, एक दिन राम्रो हल चल्छ, तिमी हिरो भइहाल्छ, अरूको पनि बाटो छ गर, तर तिमीले यो 3 महिना 4 महिना रक्सी खानेमा रक्सीमा नखाऊ, तिमी रक्सीमा नबिको, त्यही बिग्रियो हो त्यो।
अब यहाँ गल्ती कसको त? किशोरको, लक्ष्मीको अथवा ती अन्तर्वार्ता ल्याउनेहरूको? सुनियोजित अन्तर्वार्ता भनेर भनियो नि, सुनियोजित बेहुली बनेको भनियो नि, लक्ष्मीले आफै स्वीकारिरहेको छ।
मैले त सुरुमै भनेको थिएँ यो फ्रेम बनाएर यो बहिनी रुइरहेछ, मैले त इन्टरभ्यूमा भनेको छु यो पक्का यो जयकिशनले सिरियल बनाइरहेछ कि अब बबाल सिरियल बन्छ भन्नाले मैले चाहिँ यदि ध्रुव सत्य हो भने अहिले सजिलो छ, उसले पेट बोक्यो भनेपछि डिएनए टेस्ट गर होइन, उसकै बच्चा हो भने बिहा गर्नु परेन अर्काको छोरीलाई।
तर किशोर खतिवडा पनि आत्महत्या गर्न प्रयास गरेको, अस्पतालमा गएको, लक्ष्मी गदाल अस्पतालमा गएको।
न तपाईँले देखाएको छ न मैले देखाएको छ त्यो होइन, त्यो यस्तो होला, त्यसलाई भयङ्कर त्यहाँ 3 महिना खानु ठाउँमा 5 महिना खाइदियो होला, त्यो ढलेको हो त्यो।
त्यो आत्महत्या त्यो यति ज्यादो छ कि त्यो हतपति आत्महत्या गर्नै सक्दैन कि त्यो भाइ
अब त्यो फर्किला त किशोर खतिवडाको स्टारडम हिजो जे थियो त्यो नेपाली सिनेमामा त्यो फर्किन्छ जस्तो लाग्छ तपाईँलाई? राजेश हमालको नाङ्गो फोटो आएर फर्किया जस्तो जसरी राजेन्द्र खड्कीले व्याख्या गर्नु त्यति सजिलो सहज छैन नि अहिले त।
फर्किन्छ। होइन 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 होइन, राजेश हमाललाई दर्शकले एक्सक्युज दिएर राजेश हमाल महानायक बनाइदियो। त्यस्तै दर्शकको मन कोमल छ है।
तर अहिले गाह्रो छ नि, सामाजिक सञ्जालको विकास हेर्नु त, हिजो जस्तो कुरा
होइन, एउटा कुरा चाहिँ के छ भने अरूमा झोलझाल भए पनि चलचित्रमा झोलझाल हुँदैन, यस्तो करप्सनका कुराहरू हुँदैन। हाम्रो चाहिँ अहिले दिन दाडे पैसा खाइरहेछ। अब धरहरा बनाएको 22 चलेको चाहिँ 3 अर्ब 58 करोड भनेर आएको छ। 3 अर्ब 8 करोड जाने त देख्दैन मैले त, होइन? 3 अरब कि कति 5 अरब हो, 3 अरब होइन अघि मैले हेरेँ 3 अरब 8 करोड खर्च भयो अरे।
त्यो ठ्याक्कै मलाई त्यो डेटा चाहिँ थाहा छैन।
कति झोलझाल भयो होला, कति ठाउँमा झोलझाल भएछ, हामीले केही भनेको छैन। नेताहरूलाई दुई छाक खुवाइदियो है। स्वर्णिम भविष्य तपाईँले जुनमा गएको हो होइन, जुन वेमा गएको त्यो वेबाट अब जति पनि भयो भने हटाएर चाहिँ नेपाललाई राम्रो बनाइदिउँ भनेर मैले जहिले पनि रिक्वेस्ट गरेँ, अहिले पनि रिक्वेस्ट गर्छु। जसरी राई समालको हामी जहाँ जाँदाखेरि फोटो खिच्छ, हाम्रो नेताहरूको पनि फोटो खिच्छ, कार्यकर्ताले मात्रै खिच्ने त्यो बनाउने माहौल नबनाइदियो भने कि
भनेपछि किशोर खतिवडाको स्टारडम फर्किनेमा तपाईँ ढुक्क हुनुहुन्छ, तर त्यो दोषी को छ कारवाही त हुनु पर्ला नि।
100%
त्यो यो घटनामा त कोही न कोही त दोषी छ, त्यो आवाज त कलाकारले उठाउनु पर्यो नि त।
त्यस्तोलाई ठटाउनु पर्छ।
कलाकारिता क्षेत्रकै बेइज्जत भएको छ खड्कीजी।
होइन, मैले के भन्छु भने किशोर त्यस्तोलाई जसले तँलाई मिसयुज गरेको जुन पत्रकारै होस् या केटी होस्, केटी भयो भने कानुन त हातमा लिनु हुँदैन।
अधिकार कर्मीले मिसयुज गरे भनेर किशोर खतिवडा बोल्नु भएको छ। लक्ष्मी गदालले पनि महिला अधिकार कर्मीहरूले हामीलाई मिसयुज गरेर यो अवस्थामा पुर्याए अथवा 10 लाख ल्याऊ 2 लाख यो ल्याऊ भनेर बाँडचुटका कुरा आए। अब तिनीहरूलाई कारवाही त हुनु पर्यो नि, कलाकारले आवाज त उठाउनु पर्यो नि, कलाकारिता क्षेत्रको त समग्र बेइज्जत भएको छ।
त्यो होइन, तपाईँलाई भनेको छ त्यो पनि प्रमाण त चाहियो नि। महिलाकर्मीहरूलाई हो कि होइन, न त्यसै बनायो हो कि यिनीहरू सबै हावामा एक्टिङ गर्दो रहेछ त, हावामा रुँदो रहेछ भने कसरी विश्वास गर्ने यार?
अब यो हेर्नुपर्छ।
महिलाकर्मी र पत्रकारलाई चाहिँ दोष दिनु अगाडि प्रमाण चाहेन।
तर यो घटना त घट्यो त, कलाकारिता क्षेत्रको त बेइज्जत भयो त। हेर्नु त,
होइन, यो बेइज्जत भनेको चिज म त्यसमा कहिले लाग्दैन कि यो एउटा चाहिँ लक्ष्मी गदाल बहिनी र अनि हाम्रो किशोरको पनि एउटा पात्र, यो तपाईँले पैसा नतिरिकन होइन युट्युबमा हेर्न पाइरहेछ, त्यसबाट शिक्षा लिनुहोस् भन्छु कि म। हामी फिल्म मलाई जहिले पनि बाटोमा जाँदाखेरि गुन्डा, यो केटीलाई जबरजस्ती गर्ने, हिरोइनलाई मार्ने भन्छ, खलनायक भनेर मलाई चाहिँ भन्छ, म बेइज्जत भयो त।
खलनायक भनेपछि त्यो एउटा ड्रामा जस्तो मात्रै हो किशोर र लक्ष्मीको।
यसलाई चाहिँ होइन, यसलाई अहिलेको कोभिडले गर्दाखेरि हल नचलेको टाइममा यो फिल्ममा हुनुपर्ने सिनहरूमा चाहिँ यो लाइभ भइरहेको भएर तपाईँले त्यसलाई शिक्षा लिइदिनुहोस् प्लिज।
अब सचिन परियार त नाम सुन्नु भएको छ नि, सानो बाल गायक जो राजेश हमालसँग पनि भिडियोमा देखिए। राजेश हमाल सचिन परियारसँग देखिनलाई सुटिङ गर्न आउनुभयो भनेर धेरै कुरा पनि भए। सचिन परियार राजेशसँग देखिया हुन् अथवा राजेश सचिनसँग देखिया हुन्, यो छुट्टै विषय होला। ती सचिन परियारलाई पनि अहिले विवादमा ल्याइएको छ। उनको आमा, उनको बुवा, उनको आफ्नै आमा, दुईवटी आमा रहेछन्, ती सबै कुरालाई जोडेर विवादमा तानिएको छ। एउटा समग्र कलाकारको एउटा इतिहास, लेजेन्ड कलाकारको हिसाबले कसरी हेर्नु भएको छ त्यो घटनालाई?
होइन, त्यो यसो छ हेर, बाउको अधिकार पनि छ, आमाको अधिकार छ, आफ्नो ठाउँमा होला। तर म चाहिँ नेपाल सरकारलाई के भन्छु भने एउटा रिक्वेस्ट के गर्छु भने सचिन परियारले जति कमाउँछ जति जे गर्छ त्यो चाहिँ उसको एउटा बाल खातामा हाल्यो भने यो केसै डिसमिस हुन्छ।
तर आमाले यता एकातिर तान्ने, रुँदै तान्ने, आफैले जन्माएको,
अब पैसा कमाउने भाँडो भएपछि तान्दैन भने नि,
बाउले एकातिर तान्ने,
अब पैसा कमाउने चाहिँ चिज भयो, त्यो बच्चा स्टार भयो, चाइल्ड स्टार भयो, त्यसबाट पैसा आएपछि यो सबै पैसाको खेला हो कि यो संसारै
अब को बोलिदिने त बिचरा? हेर्नुहोस् त, उसलाई आमाको माया पनि चाहिएको छ, बाउको माया पनि चाहिएको छ।
त्यो बच्चालाई के थाहा बिचराले।
9 वर्ष 10 वर्षमा उसले कमाएको पैसामा बाउको मस्ती छ भनेर आएको छ। अब के गर्ने?
अब पारिवारिकमा अब कानुनले म त के भन्छु भने अघि पनि मैले रिक्वेस्ट गरेँ, यो जम्मै पैसाको कुरा हो, सचिनको पैसालाई चाहिँ उसको पछि पढ्नलाई काम आउँछ होइन, सधैँभरि स्टारडम त हुँदैन नि त, सचिन त ठुलो हुँदै जान्छ नि होइन। मेरो छोराहरू सलोनहरू सानो खेला खेला ठुलो भएको हो नि, मेरो नाति पनि 9 वर्षमा खेलाएको अहिले 16 वर्ष छ नि त, त्यो बाबु पनि पछि ठुलो भएपछि त त्यो स्टारडम पाउँदैन। त्यो बेला त्यसलाई गर्नु हुने गरी चाहिँ त्यसो खातामा पैसा हाल्यो भने आमा बाउ त पैसा नआएपछि त आमा बाउले के हेर्छ त्यो बेला थाहा हुन्छ, यो चाहिँ यथार्थ।
अब अन्तिममा छु राजेनजी, तपाईँसँग राजनीतिक कुरा पनि गर्न बहुत मजा आउँछ क्या। तपाईँ कलाकार मात्र होइन, राजनीतिज्ञ पनि हो जस्तो लाग्छ, किनभने तपाईँलाई नेपालको समग्र राजनीतिको बारेमा त्यत्तिकै जानकारी पनि छ।
हजुर,
अब म धेरै राजनीति विषयमा जाँदैन अहिले, त्यो राजनीतिको विषयमा गयो भने ठुलो बन्छ फेरि। म अन्तिममा धरहरा ठडिएको छ, त्यो धरहरामा अब बाल बच्चा अशक्तहरूलाई लिफ्टको व्यवस्था छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभयो, उहाँले नै उद्घाटन गर्दै हुनुहुन्छ 11 गते। सायद नेपालमा बिरलै होला आफैले शिलान्यास गरेको र आफैले उद्घाटन गर्न पाउने घटना परिघटना बिरलै छैन होला पनि सायद। केपी ओलीले धरहराको उद्घाटन गर्दै हुनुहुन्छ। केपी ओलीलाई यो धरहरा, रानी पोखरी, सारा मेलम्चीको पानी सबै जोडिनु भएको छ। यो धरहरा उद्घाटनलाई कसरी लिनुभएको छ प्रधानमन्त्रीले गर्न लागेको? अन्तिममा यति सोध्छु अनि हामी छुट्यौँ।
फर्स्ट र लकी प्राइम मिनिस्टर हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यू केपी ओली दाई भन्छु म, दाई भनेर सम्बोधन गर्ने हो। र उहाँ एकदम लकी किन भयो भने हरेक उहाँको पालामा पऱ्यो, यो पनि एउटा हिस्ट्री नै बन्छ होइन। अनि उहाँ चाहिँ नेपालको चाणक्य भन्छु म, चाणक्य के नेपालमा साँच्चै चाणक्य को छ भन्दाखेरि केपी ओली दाई हो भन्छु। किन म चाणक्य पढेको भएर चाणक्यको विद्यार्थी भएकोले भनेको। अनि अर्को कुरा, आफैले शिलान्यास गरेर आफैले उद्घाटन गर्ने यो चाहिँ स्पिडमा गरेको छ है, एकदम सेल्युट गर्नुपर्छ यो। तर उहाँले एक्लैले होइन, टिम छ है होइन, टिममा दुई तिहाई छ, यो छ, आफ्नो मतभेद जे होला। यस्तै चिज गर्दै गयो भने फेरि एकपल्ट मिलेर अझ यो यस्तै स्पिडमा यो सबैलाई स्वर्णिम बनाइदियो। यो धरहराले दुई साग खुवाउँदैन। प्रधानमन्त्रीज्यू बनाउनु भयो, तपाईँले आफ्नो यो राख्यो, भीम थापाले बनायो, नाम भयो के न के, भीम थापाले के भयो, रेटेर मर्नु पर्यो। यो ठुलो कुरो भएन। पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि दक्षिणमा खान नपाएको मान्छे मैले देखाएको छु कि उहाँ जानु भएछ कि भएछ मलाई थाहा छैन, म गएको छु, खससम्म हिँडेर गएको छु मान्छे के होइन, रुकुम रोल्पा, अझ स्पेसली कालीकोट जुम्ला जाँदाखेरि हेरेको छु म, राक्सीराङ खैराङ होइन, तराईमा कति गर्मीमा बसिरहेको मैले हेरेको छु। उहाँ सायद त्यहाँ पुगेको छैन होला मेरो विचारमा होइन। त्यहाँको जनतालाई सुख बनाइदिनुहोस्, हामी सबैलाई राम्रो बनाइदिनुहोस्। तपाईँबाट त्यही एक्सपर्ट हो। यो धरहरा बनायो, यो मेलम्ची पानी आयो त एक साइडमा आयो नि त, सबैलाई आएको त होइन त्यो, खोइ हामी बसेको ठाउँमा त आएको होइन होइन। गर्ला फेरि उहाँले गर्छ, फेरि गर्नुहोस्। उहाँ लकी प्रधानमन्त्री हो, यो धरहरा बनायो, रानी पोखरीले खुवाउँछ, धरहराले खुवाउँछ, कतिजनाले खुवाउँछ, त्यहाँ काम गर्ने हिसाबलाई खुवाउँछ। त्यहाँ भुकमारी बसिरहेको जनताले के गरिरहेको छ त? भोटर्स हो उहाँको होइन। ताप्लेजुङका मान्छेहरूले के खाइरहेछ त? रामेछापको मान्छेहरूले के खाइरहेछ त्यहाँ? असिना आएर मकै ढोड भाँचिदियो भने चाहिँ मकै खान पाउँदैन हो कि होइन? अस्ति असिना आयो, किन म त खेती गरेको मान्छे हो, उहाँले गरेको गरेर मलाई I don't know, म त खेती गरेको, असिनाले हानेर हाम्रो ढोरै ढोर भाँचेर मकै लस भएको, त्यस बेला के गर्ने होइन? त्यो चिज हेर्नुपर्छ मेरो विचारमा चाहिँ। जनता सुखी हुनु पऱ्यो नि, यस्तो त धरहरा सरर त बनिरहेको छ नि यार, यो यत्रो घर भइसक्यो नेपालमा। पहिला म यहाँ 39 सालमा, हुन त पहिल्यैदेखि हामी पुर्खौली कीर्तिपुरको हो, 39 सालमा घर थिएन, गाडी थिएन, अहिले छ्यास बनायो, कसले बनायो भने त्यो त्यसरी यो त बन्दै जान्छ नि यार। त्यो ठुलो कुरो भएन कि जनतालाई सुख गर्ने के मिसनमा गएको त्यो गर्नु पऱ्यो, आपसमा झगडा गर्नु भएन। तपाईँहरूको चाँदीको जुधै बासाको मिठाई चाहिँ जनता हुनु भएन, तपाईँहरू मिलेर राम्रो गर्नुहोस्।
हस् राजेनजी, समग्र film उद्योगभित्रका विकृति विसङ्गति, अझ बढी भनौँ श्रीमतीहरू जोड्ने, दर्जनौँ श्रीमती पुर्याउन खोज्ने कलाकारहरूभित्रको विसङ्गति, निर्माताभित्रको विसङ्गति र अन्तिममा आएर राजनीतिको विकास क्रममा र धरहराको उद्घाटनसम्मको विषयमा राजेन्द्र खड्गीले मजाले बोलिदिनु भयो, आम दर्शकलाई मजा दिनुभयो, मनोरञ्जन दिनुभयो एउटा कलाकारको हिसाबले र सुसूचित पनि पारिदिनु भयो।
Thank you,
यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
एकदम thank you. यस्तै बन्ने हो, नेपाल भएर नेपाली भएर हामी बसिरहेछ, नेपाल भएर नेपाल रहन्छ भन्ने हो। उहाँहरूको आफ्नो होला, त्यो हाम्रो विधामा छैन अहिले। कुनै दिन हामी पनि त्यस ठाउँमा पुग्छ होला, तर हाम्रो चाहिँ सोच छैन है। म अहिले पनि सोच छैन। म पोलिटिक्समा जाने हो भने रूपचन्द दाईसँगै म त्यही बेला मन्त्री भइसक्यो होला, साँच्चै भनेको 43 सालको इलेक्सनमा म मन्त्री भइसक्यो होला। मलाई त्यो इन्ट्रेस्ट मेरो पाटो भएन, म स्पोर्टको मान्छे भयो, फिल्ममा आएँ, फिल्मको काम गरेँ, त्यस कारण उहाँहरूको काम उहाँले गर्नुहोस्। सम्पूर्ण चाहिँ मेरो भ्युवर्सहरूलाई एगेन म यस्तै बोल्छु, राम्रो राख्नु नराम्रो फालिदिनु होला।
हस् हस्।